पाकिस्तान र इन्डियाको लडाइँमा पनि रुसको के भन्ने कुरा आउँछ। चीन मुछ्यो भने रुस अटोमेटिकली पाकिस्तानको पक्षमै आउनुपर्छ, रुससँग अर्को बाटो हुँदैन, हैन, अर्को बाटो हुँदैन।
अनि भारतसँग उसको जुन खालको सम्बन्ध साझेदारी जे चल्यो, इभन यही रसिया युक्रेन युद्धमा पनि अब ठ्याक्कै नलागेर रसियालाई कुनै न कुनै कोणबाट समन्वय गरिदियो भन्ने जे छ नि, त्यो हिसाबले भारतसँग चाहिँ निकटस्थ त हुँदैन।
रसियनहरू होइन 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 बिल्कुल बिल्कुल रसियन र इन्डियनहरूको बिचमा हार्दिक सम्बन्ध छैन, यो मान्छेलाई भ्रम छ। जस्तो यहाँ मात्रै भएको जस्तो रुसले जो हार्दिकता गरिरहेको छ, यस्तो गर्दाखेरि चिनले पनि त धेरै सहेको देखिन्छ नि। उनले के बुझेका छन् भन्दाखेरि इन्डियालाई प्रयोग गरेर एसियामा युद्ध भट्काउन अमेरिकाले युरोपियनले खोजिरहेछन्, त्यो उनले बुझेका छन्। त्यस कारणले त्यो खेलमा इन्डियालाई जान नदिन, होइन, यसलाई दिने कन्सेसन यिनले दिएका छन्, किन भड्काएपछि त उहाँ गरी मिलिदिन्छ नि यो। त्यस कारणले रुसले तपाईँ अनुमान गर्नुहोस्, त्यो इन्डिया र रुसको भित्र हार्दिकता भएर होइन, रुसीहरूले प्रष्ट बुझेका छन्। उनले रुसीहरूले कसरी हातमा लिइरहेछन् भन्छ भने विश्वमा बेच्ने ग्यास र तेल आधा मूल्यमा इन्डियालाई दिएका छन्। इन्डियाले त्यसरी होल्ड गरेको छ रसियनहरूले, अरूलाई त्यो मूल्यमा दिएको छैन नि, त्यसरी होल्ड गरेको छ। किन इन्डियन प्रवृत्ति थाहा छ, लालची प्रवृत्ति थाहा छ, उनीहरूले चाहिँ तपाईँको पैसामा किनिरहेछन् एक किसिमले भन्यो भने रसियनहरूले, तर विश्वास छैन, विश्वास छैन। त्यसको प्रमाण के त भन्छ भने पोहोर रुसले पाकिस्तानसँग रुसदेखि पाकिस्तानसम्म आउने प्राकृतिक ग्यास सप्लाई गर्ने विशाल पाइपलाइनको सम्झौता गरेको छ। त्यो भने वैकल्पिक बजार हो, त्यो इन्डियाको भरोसा छैन। अनि त्यसपछि चाहिँ जस्तो इन्डियामा चाहिँ निर्यात भइरहेको ग्यास र तेल कता पठाउने त, उसले पाकिस्तान मार्फत अरू देशहरूभित्र सप्लाई गर्ने उसले पाइपलाइन बनाउँदैछ, निर्माण सुरु भइसक्यो होइन। जबकि इन्डिया चिढिन्छ भने त थाहा छ नि त उसलाई, इन्डियाले यत्रो मात्रामा लगाएको छ, पाकिस्तानसँग किन सम्झौता गर्थ्यो? यो सबै भ्रम हो, सबै बुझाएको छन्। तर कस्तो छ भन्छ भने अमेरिकनहरूले युरोपियनले पनि यसलाई प्रयोग गर्ने, अब चिनिया र रसियनहरूले उसको हातमा जान नदिन पनि यसलाई प्रयोग गर्ने, प्रयोगको थलो हो होइन, किन दृष्टिकोण छैन, सबैलाई थाहा छ। अब इन्डियालाई महत्त्व बाहिर हेर्दाखेरि सबैले दिएका छन्, किन जस्तो ठुलो बजार छ, ठुलो सैन्य शक्ति छ, ठुलो जिडिपी छ, अथवा आकार पनि ठुलो छ, किन युद्धको निम्ति त्यो महत्त्वपूर्ण चिज हुन् चारवटा पोइन्टहरू होइन। यो अनुकूल छ इन्डियामा। त्यही भएर इन्डियाले अमेरिकाले आँखा गाडेको र यसलाई चाहिँ फुर्क्याउनुको निम्ति एसिया प्रशान्त क्षेत्रलाई हिन्द प्रशान्त नामाकरण गरे यिनीहरूले, इन्डियालाई त्यति उचाले यिनीहरू क्वाड बनाए। र यो बुझेर रसियन र चाइनिजहरूले पनि यसलाई भड्किन नदिनुको निम्ति हदैसम्म नचाहेको कन्सेसन दिँदै आएका छन्। तर मलाई लाग्छ यो धेरै दिन जाँदैन, यो धेरै दिन यो फकाएर अब तपाईँको खुवाएर प्याएर धेरै दिन जाने त कुरो त होइन, किन इन्डिया आफै नव औपनिवेशिक देश हो, गुलामै हुन् इन्डियनहरू, त्यो पश्चिमा पन्जाबाट फुत्किन सक्ने हालत पनि छैन। र तर चाहिँ तपाईँको उनको स्थिति कस्तो नाजुक छ भन्छ भने रुस र चीनका विरुद्ध घोषित रूपमा पश्चिमा किताबमा उभिन पनि सम्भव छैन। त्यो उभियो भने इन्डिया चाहिँ तपाईँको एक महिना पनि रहन्न, इन्डिया चकनाचुर भएर जान्छ। अब यो चक्रव्यूहमा फस्यो अहिले। अमेरिकनहरूको यो अमेरिकनहरूले प्रयोग गरेर धेरै कोसिस गरे, धेरै गरे। तपाईँ एउटा घटना याद गर्नुहोस्, यो रुस युक्रेन द्वन्द्वपछि यो रुससँग सम्बन्ध कटाउन नसकेपछि यो खालिस्तान मणिपुर जम्मै घटना आयो नि, पश्चिमाहरूले आतङ्कित पार्न त्यो खेल खेले। इन्डियालाई कसरी गलाउने, मेकानिजम उनकै छ, मान्छे उनकै छन्, उनले किनेका छन्। मणिपुरको घटना भयो, अब खालिस्तान क्यानाडामा त्यस्तो भयो, अमेरिकामा त्यस्तो भयो। अनि त्यसपछि तपाईँको त्यो मात्र होइन, अब ऊ चाहिँ के अरे मिजोरमको मुख्यमन्त्री अमेरिका गएर हाम्रो एउटा अलग इसाईहरूको जो समुदाय भनेको छ, त्यो जो भन्ने एउटा कम्युनिटी छ, त्यो 3-4 जाति छन् त्यहाँ, उनको एउटा केन्द्रीय छुट्टै चाहिँ केन्द्रीय प्रशासन हामीलाई चाहिन्छ, हामी यो चारैतिर बाँडेर बस्न सक्दैनौँ भनेर अमेरिका भाषण गरेर आयो। यसको मतलब हो अर्को छुट्टै इसाई राज्य, त्यो मुभ गरे, त्यो इन्डियालाई गलाउनुको निम्ति मुभ गरे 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 सकेनन्, रुसबाट अलग्याउन सकेनन् बाइडेन प्रशासनले। त्यसपछि अहिले यो प्लान बनाइसकेपछि इन्डिया परेको छ ट्र्यापमा। पाकिस्तान होइन भन्ने कसलाई भन्ने, कसलाई भन्ने त अब हाम्रै देशभित्रका मान्छे अमेरिका मिलेर गरे हुन् भन्नु भएन, होइन। अब हानिदिए त्यत्रो दुश्मनी छ। अब इन्डिया मेरो आफ्नो विचारमा इन्डिया चाहिँ फस्यो, अब फस्यो अहिलेको विश्वको भू राजनीति अहिले है, जस्तो हिजोको जस्तो यो घटना हुन त इन्डिया र पाकिस्तानको बिचमा लडाइँ सायद यो छैठौँ सातौँ पटक हो। जस्तो 1947देखि यो कारगिल युद्ध भयो, काश्मीरमा धेरै पटक युद्धहरू भए होइन, र यहाँसम्म आइसकेको छ। अगाडि जुन युद्ध भए त्यस्तो सामान्य मैले देख्दिनँ अब मैले सामान्य देख्दिनँ।
भनेको योभन्दा अगाडि भएको युद्धकै एउटा प्रतिरूप अथवा कन्टिन्युएसनको रूपमा यसलाई बुझ्न सकिँदैन।
होइन, जाँदैन, त्यो दुईवटा कारणले जाँदैन। अब पहिलो कारण के छ भने पाकिस्तानको कुनै पनि संलग्नता छैन, पाकिस्तानले किन छोड्ने, होइन? एउटा। अर्कोतिर चाहिँ माने पाकिस्तानको वरिपरि जो छन्, जस्तो चीन भनौँ, उनको पनि धारणा होला सायद इन्डियाले किन छोड्ने, यसको यो सधैँभरिको दादागिरी किन छोड्ने, एउटा। दोस्रो महत्त्वपूर्ण कुरा, विश्वको अहिलेको भूराजनीतिक ध्रुवीकरणले अब यो हिजोको निरन्तरतामा जाँदैन। यसको मतलब हो जस्तो इन्डियाले हमला गर्यो, पाकिस्तानले अलिकति जवाब दिए जस्तो गर्यो, त्यसपछि टुङ्ग्यो, यही त हुँदै आछ। यो हुँदैन, पाकिस्तानले बदला लिन्छ। र
पाकिस्तानले कसको अब सैन्य शक्तिको हिसाबले, स्रोत साधन संरचनाको हिसाबले अब तुलनात्मक रूपमा पाकिस्तान र इन्डिया हेर्ने हो भने इन्डिया अलि बढी सबल जस्तो देखिया छ सञ्चार माध्यममा आए अनुसार। अब यहाँले चाइनाको बलबाट यदि पाकिस्तानले युद्ध लड्यो भने अघि प्रश्न गरिदिइसक्नुभयो, अमेरिकाको बलबाट भारतले पनि युद्ध लड्ने हुन्छ। त्यो परिस्थितिमा एक्लै अर्कालाई झुकाउने दिशातर्फ जाने भन्दा पनि हानाहान तोडफोडमै घटनाक्रम अगाडि बढ्ने हो।
हो नै, इन्डियाले कसरी प्रतिक्रिया दिन्छ त्यो म अहिले भन्न सक्दिनँ। उनीहरू एकदम त्रसित छन्, होइन? जस्तो अहिले पनि पाकिस्तानले 5वटा फाइटर जेट खसालेको दाबी गरिरहेछ। इन्डियनहरूले आफ्नो पक्षमा हानि भएको, नोक्सानी भएको एउटा पनि समाचार दिन सकेका छैन। जेटको त कुरै गरेका छैन, मान्छे मर्या पनि कुरो गर्दैनन् उनीहरू, होइन? लुकाउनु कोसिस गरिरहेछन्। र एउटा नयाँ घटना मैले के पढेँ भन्छ भने अहिले त्यो दिन जहाँ भिडन्त भयो नि, इन्डिया र पाकिस्तानका फाइटर जेटहरू एकअर्का विरुद्ध माथिबाट मिसाइल हमला गरे नि, त्यो एयर टु एयर भन्छ नि, हवाईबाट हवाईमा जो लड्ने हो नि, त्यो पाकिस्तानले पहिलोपटक त्यो युद्ध गरिरहेको छ अस्ति। त्यो टेक्नोलोजी त्यति माथि पाकिस्तानको छ भनी यसलाई थाहा थिएन। माने त्यति हाई स्तरको इन्डियाको 5वटा फाइटर जेट खसाउने गरी उसले हावाबाट हावाभित्रै चाहिँ युद्ध गर्न सक्छ भन्ने यिनलाई त्यो अनुमान थिएन। र सायद मलाई लाग्छ यिनले त्यो हेरेर हो कि काश्मीरमा पाकिस्तानी सेनाले सेतो झन्डा देखाएको एउटा भिडियो आएको छ, मैले त्यो भिडियो हेरेँ। हामी लड्दैनौँ, एक खाले आत्मसमर्पणको सेतो झन्डा भने आत्मसमर्पण हो। अब इन्डियन आर्मीले त्यो झन्डा देखाएपछि युद्ध रोकिएको पाकिस्तानको सूचना मन्त्रीको अन्तर्वार्ता आएको छ, होइन? भित्र यिनले सबै बुझेका छन्। अब त्यसभन्दा पनि तपाईँले भने के हो भन्छ भने जस्तो युद्ध अब मैले चाहिँ जस्तो आकार प्रकारमा तपाईँको त्यो ट्याङ्क, त्यसपछि यस्ता यस्ता चाहिँ फ्रिगेटहरू जति भन्ने भन्छन् नि, अब मलाई लाग्छ अबको युद्धमा धेरै महत्त्व छैन, किन युक्रेन द्वन्द्वले युद्धको नेचरै बदलिदिएको छ। संसार ड्रोन युद्धमा गयो, होइन, मिसाइल युद्धमा गयो। जस्तो त्यो जमिनबाट लड्नै पर्दैन। मैले अस्तिको भने नि, हावाबाट तपाईँको लडे 5वटा फाइटर जेट गिरायो, जमिनबाट लड्नै पर्दैन, होइन? जस्तो चाहिँ तपाईँको रुस अमेरिकासँग लड्नु पर्यो भने त जहाज त उडाएर लानु परेन नि, जहाज पनि लानु परेन, जमिनबाट जानु परेन, एउटै मिसाइलले काम गर्छ। भनेपछि त्यसमा पनि इन्डियाभन्दा बढी परमाणु शक्ति भएको देश हो पाकिस्तान। मिसाइल पनि छन्, चिनसँग त्यस्तै हतियार पनि लिएको छ, होइन? मिसाइल लन्चर प्रोजेक्टाइलदेखि लिएर फाइटर जेटसम्म सबै लिएको छ। पाकिस्तान कमजोर छैन र परम्परागत हतियारले अबको जित र हारको फैसला गर्दैन। परम्परागत जो हतियार भन्छौँ नि,
भारतसँग चाहिँ परम्परागत हात हतियारले मात्र जोगियो,
म माथि छ, परम्परागत हात हतियारमा माथि छ। लडाइँमा अब त्यो निर्णायक हुँदैन। अबको लडाइँमा ड्रोन र मिसाइलै हो, ड्रोन र मिसाइल हो।
मिसाइलमा पाकिस्तान अगाडि छ।
मिसाइलमा पाकिस्तान धेरै अगाडि छ, होइन इन्डिया पनि अगाडि छ, पाकिस्तान कमजोर छैन। जस्तो चिनिया मिसाइल र तुर्किस मिसाइलहरू यति छन् नि अहिले, जस्तो टर्कीको पनि युद्धपोत आयो नि त अस्ति, होइन, कराची बन्दरगाहमा टर्कीको युद्धपोत आयो। र यो घटनापछि तपाईँको चिनको लगानी र नागरिकको सुरक्षाको नाममा चिनको निजी सेना सिन्धमा गएर बसिसक्यो। प्राइभेट सेनाको नाममा गएको छ, तर चिनिया सेना सिन्धमा बसिसक्यो। त्यसबाट उनको तयारी बुझिन्छ, होइन, इन्डियालाई ठेगाना लगाउने उनको तयारी बुझिन्छ, नत्र चिनिया सेना किन जान्छ?
होइन, त्यो त औपचारिक रूपमा सरकारले निर्णय गरेर जवाफी कारवाही गर्ने भनिसक्यो भनेपछि अब त्यो सिमानाभित्र मात्र सीमित हुन्छ कि त्यो चाहिँ बियोन्ड, त्यो जुन सिमानाभन्दा बाहिर आएर भित्री रूपमा जस्तो पनि कारवाही गर्न सक्छ पाकिस्तानले?
होइन, पाकिस्तानले हमला गर्यो भने इन्डियाभित्रै गर्छ, सिमानामा होइन। उसले प्रधानमन्त्रीको बोली हो त्यो, होइन, प्रधानमन्त्री बोलेका छन्, रक्षा मन्त्रीको बोली पनि आयो। उनले के भनेका छन्, हामी हमला कुनै हालतमा गर्छौँ, एउटा उनको सङ्कल्प छ, हामी कुनै पनि हालतमा यसको जवाब हामी दिन्छौँ, तर हामी सिभिलियन अथवा सर्वसाधारण इलाकामा हामी गर्दैनौँ, हामी इन्डियाको चाहिँ सैन्य शक्तिमाथि नै हमला गर्छौँ। प्रश्न यही भाषा छ। यसको मतलब हो अब यति बोलिसकेपछि त पाकिस्तानले त कारबाही त गर्छ, होइन।
सुरुमा चाहिँ तपाईँको सिमानाको नजिक काहीँ गर्ला, इन्डियाभित्र त गर्छ। अब त्यति भएपछि इन्डियाले के गर्छ त्यहाँ हो, इन्डियाले के गर्छ त्यसपछि? अब त्यस कारण एउटा गम्भीर मोडमा चाहिँ तपाईँको इन्डियाको नीति र चरित्रको कारणले गम्भीर मोडमा पुग्यो। र मैले भने नि तीन फ्रन्टको चाहिँ युद्ध हुन्छ र इन्डिया यस्तो छ नि अहिले दक्षिण एसियामा पुरै घेराबन्दीमा छ। इन्डियाको पक्षमा एउटा पनि देश छैन, श्रीलङ्का, मालदिप्स, पाकिस्तान, बङ्गलादेश र त्यही मलाई लाग्छ यो चर्कियो भने भुटान पनि उसको हातबाट जान्छ होइन। अब यही नेपालका यिनै उसले खुवाका प्याका केही दलालहरूको चाहिँ तपाईँको अब काहीँ काहीँ गर्ने हो, अलिकति करा जस्तो गर्ने हो। र इन्डियालाई साथ दिने दक्षिण एसियामा यसप्रति सहानुभूति राख्ने कुनै देश पनि छैन। र अहिले पनि मैले हेरेँ, सबै वक्तव्य हेरेँ, त्यो पहलगामको त्यो अपराध, त्यो चाहिँ हमलाको निन्दा त सबैले गरे, स्वाभाविक छ। तर इन्डिया जति रोइ कराई गरे पनि पाकिस्तानको नाम लिएर कुनै पनि एउटा इजरायल बाहेक, इजरायल होइन, उसले कारण छ किन पाकिस्तानले फिलिस्टिनको समर्थन गरिरहेको छ खुलेरै।
इजरायलले त प्रष्ट रूपमा भनिसक्यो।
अब त्यो रिसले इजरायलले गर्यो होइन, रिसैले गर्यो। त्यो बाहेक कुनै पनि देशले पाकिस्तानको नाम लिन मानेन। किन भन्छ भने सबैलाई थाहा छ पाकिस्तानको हात छैन। हात भइदिए भए त त्यही अमेरिकै बोल्थ्यो नि त होइन, त्यही अमेरिकै पनि बोल्थ्यो नि त, पाकिस्तान खुसी साथ बोल्थ्यो। अब तर यो घटना चाहिँ अब दक्षिण माने विश्वको भूराजनीतिको एउटा कडी हो, मैले बुझेको विश्वकै जो भूराजनीति हामीले देखिरहेको छौँ त्यसको एउटा कडी हो, त्यसको नाजुक कडी इन्डिया वरिपरि थियो होइन। उनको चरित्र, प्रवृत्ति, उनको विचार होइन जो चाहिँ तपाईँको छ, अब त्यसलाई प्रयोग गर्न सकिने सम्भावना त्यही थियो। त्यसमाथि पनि पश्चिमाहरूको सबभन्दा ठुलो खतरा भनिएको चीनसँग चाहिँ सिमाना जोडिएको देश इन्डियामा केही हुनैवाला थियो, हुनै पर्थ्यो, उनीहरूले गरी नै छाड्थे। तर सिधै आफूले जोखिम नमोलिकन त्यो काम कसरी गर्ने भन्नेमा लागेका छन्। त्यसको एउटा यो प्रयास हो। यहाँबाट अब इन्डिया उम्केर जान्छ मैले त्यो सम्भावना देख्दिनँ।
अब इन्डियालाई चाहिँ त्यो इङ्गेज गराउँदै गर्दाखेरि इन्डिया चाहिँ कसैको ब्याकअपमा, ल मानौ पाकिस्तानले चाइनाको ब्याकअपमा लड्दै गयो भने इन्डियाले सेल्फ डिफेन्सको पाटो ऊ आफैमा कतिको मजबुत, भोलि चाइना मिसिने त्यो कन्डिसनमा उसले पनि अमेरिका गुहार्दै जाँदाखेरि यसले विश्व राजनीति नै बिथोल्छ कि यो दक्षिण एसियामा मात्र छटपटाहट सिर्जना गर्छ?
होइन, विश्व नै भित्र छ, कहाँ दक्षिण एसिया मात्रै हुनु। दक्षिण एसियामा त के मतलब हो र? दक्षिण एसियामा त को छ र? पाकिस्तान, के अरे चाहिँ बङ्गलादेश, श्रीलङ्का, नेपाल, मालदिप साना साना देशहरू छन्। अब यिनी गिजोलेर मात्रै त के ठुलो नतिजा आउँछ र? मैले भने उनको टार्गेट चिन हो। अब चिन भनेको अहिलेको मलाई लाग्छ तपाईँको सबै कोणबाट हेर्नु हो भने अमेरिकाभन्दा पनि तपाईँको जब्बत महाशक्ति हो।
त्यसमा यसलाई यसरी प्रष्ट रूपमा बुझौँ, युक्रेन उचालेर पश्चिमाहरूले रसियालाई चाहिँ नि त्यहाँ इङ्गेज गराइदिए, अलिकति
इन्गेज गराए, इन्गेज के सिद्ध्याउनु खोजेका थिए, इन्गेज गराए।
सिद्ध्याउनै खोजे।
इन्डियालाई चाहिँ प्रयोग गरेर चिनलाई इन्गेज गराउने कुरो त्यति छ। जस्तो ताइवान सकेनन् होइन, ताइवान सकेनन्, कोरियामा त अब बाटै बन्द भयो। रुसले चाहिँ मिलिटरी सम्झौता गरिदिएपछि उत्तर कोरियाको त बाटै बन्द भयो होइन। न्यु खोज्यो भने उसले हान्छ नै, उनको त सैनिक गठबन्धन पनि बनिसकेको छ। अब ताइवान पनि सकेनन्। अब जापान त चाहिँ दक्षिण कोरियाले पनि साथ दिएनन्, धेरै कोसिस गरे साथ दिएनन्। पछिल्लो काल फिलिपिन्स प्रयोग गर्न सक्यो। आसियानको कुनै पनि देशले साथ नदिएपछि फिलिपिन्स पनि हच्क्यो र इन्डियालाई एउटा ट्यापमा पारे। अहिले ट्यापमा पारे। उनको खेल यति हो। र यो खेलमा चाहिँ भोलि यो भड्कियो भने मानौँ न, फेरि पाकिस्तान र इन्डिया बिचमा युद्ध भयो भने रुसले इन्डियालाई साथ दिँदैन, यो बिल्कुल भ्रम छ मान्छेहरूलाई, किन इन्डिया विश्वसनीय शक्ति होइन। होइन
तर उसको जुन व्यापारको हिसाबले जसरी रसियासँग निकटता छ नि, पाकिस्तानसँग लाई लाग्दाखेरि त त्यो भत्किन्छ भन्ने डरले जसरी हुन्छ यो व्यापारको लागि पनि त उतैपट्टि लाग्ला नि त।
होइन होइन, उनीहरूले यस्तो त तपाईँले भने त्यो अल्पकालीन हिसाबले होला, रुस खुलेर नबोल्ला, अलिकति सन्तुलित ढङ्गले बोल्ला, मध्यस्थता गर्न खोज्ला, आफ्नो ठाउँमा छ। तर उसको मैले भने नि व्यापारको उसले विकल्प बनाउन सुरु गरिसकेको छ। जस्तो पाकिस्तानसँग पाइपलाइनको सम्झौता के हो, त्यही इन्डियामाथिको अविश्वास नै हो, त्यो त इन्डियामाथिको अविश्वास हो एउटा कुरा। दोस्रो कुरो मान्छेले के हेर्छ भन्छ भने मुख्य चाहिँ तपाईँको समस्या हेर्छ। जस्तो अब इन्डिया र पाकिस्तानको बिचमा युद्ध भयो भने जस्तो पाकिस्तान हार्यो भने के हुन्छ भन्छ भने पाकिस्तान पनि टुक्रिन्छ। जस्तो बलुचिस्तान र गिलगिस्तानमा जो समस्या छ नि, पाकिस्तान टुक्रिन्छ। त्यो मात्र होइन, त्यही सिन्ध टुक्रिन्छ। किन्तु त्यो सिन्ध प्रान्त भनेको त्यो इन्डियाबाट गएका मुस्लिमहरूको प्रान्त हो, त्यो त्यसलाई सिन्ध नाम दिएको छ होइन। भनेपछि अनि त्यो दुई तीन टुक्रा भयो भने पाकिस्तानमा के हुन्छ भन्छ भने अफगानिस्तानभन्दा डरलाग्दो हुन्छ पाकिस्तान होइन, सारा पश्चिमाहरूको अखाडा, आतङ्कवादीहरूको अखाडा, अनि त्यसले मध्य एसिया, चीन, इन्डिया, इरान चारैतिर हान्छ नि त्यसले। त्यस कारणले त्यो अनुमति कसरी दिन्छ तपाईँको रुसले, कसरी दिन्छ? झनै झनै युरेसिया क्षेत्रबाट अमेरिकनलाई उनले निकालिसकेका छन्। जस्तो अमेरिका त यो एसियामा काहीँ पनि बस्न नपाएर, यस्तो गरिरहेछ। जस्तो इमरान खानसँग चाहिँ एउटा बेस क्याम्प राख्ने ठाउँ माग्यो, इमरान खानले तँलाई आकाश पनि प्रयोग गर्न दिन्न भन्यो। इमरान खान अपदस्थ हुनुको कारण त्यति हो होइन, अफगानिस्तान भागेपछि त्यहाँ बस्न खोजेको थियो भने अमेरिकाले बस्न पाइरहेको छैन ठाउँ। पाकिस्तान युद्धमा जाने, इन्डिया पाकिस्तान दुवै टुक्रिन्छन्, टुक्रेपछि कुनै एउटा भूगोलमा गएर बस्ने उनी त अर्को एउटा इजरायल खडा गर्ने अमेरिकन त्यहाँ लागिरहेछ।
ए भनेको टुक्राइदिने, पाकिस्तान र इन्डिया टुक्राएर इन्डिया अर्को देशको खोजीमा छ के अमेरिका।
होइन, टुक्राइदिने बिल्कुल बिल्कुल अमेरिका त्यो अर्को इजरायल खोजिरहेछ। जस्तो यिनीहरूले यो बङ्गालको खाडी वरिपरि इसाई राज्यको कुरा गरे नि, इसाई राज्यको कुरा गरे, त्यो चाहिँ पाकिस्तान र इन्डियाको विभाजनबाट त्यो काम उनीहरू गर्न सक्छन्, त्यो सम्भावना बढी छ। अब त्यो भयो भने त सधैँको अड्डा भयो नि त उसको। जस्तो इजरायल बनाइदिइसकेपछि फिलिस्तिन चाहिँ लुटेर मासेर इजरायल बनाएपछि अमेरिकाको निम्ति सधैँको बेस भयो। अब त्यही बेसको आधारमा मध्यपूर्व लुटेको हो अमेरिकाले, उसले एसियामा त्यो चाहिरहेछ अहिले।
अनि यो नेपालको
त्यस कारणले यसमा फर्स्ट यो त बुझाएको छ नि त। अनि रुसले इन्डियाको साथ दिन्छ कहिले? तपाईँको त्यो यसमै चिन फसिसकेपछि पश्चिमासँगको यत्रो लडाइँमा मुख्य सारथी चिन होइन, मुख्य साथी शक्तिको हिसाबले रुसको चिन, अनि चिन नै पाकिस्तान चाहिँ तपाईँको फसिसकेपछि रुस हेरेर बस्छ, चिनलाई सघाउनु पर्दैन। अनि चिन सिद्धियो भने रुस बाँकी रहन्छ, रुस पनि सिद्धिन्छ नि, लाटो त छैन नि, बुझ्छ नि त। उनीहरू अलग अलग एक्ला एक्लै भयो भने त दुवै गए, पश्चिमाले सिद्ध्याउँछ। त्यस कारणले मैले त्यही कारणले भनेको इन्डिया चाहिँ फस्यो, अब चाहिँ फस्यो। अब कसरी थेक्छ चाहिँ अब त्यो मैले त अहिले अनुमान गर्न सक्दिनँ। अब माफी मागेर भित्र गल्ती सल्ती गरेर यताउति गरेर केही गर्यो भने छुट्टै कुरा, होइन भने पाकिस्तानले कारवाही गर्छ र उसको इच्छाले मात्रै होइन कि इन्डियाको जो चरित्र गतिविधि देखा परिरहेछ नि, यसले चाहिँ त्यो अमेरिकनहरूको खेलौना भएर यसले धेरै भाँडभोली गर्न लाग्यो क्या। जस्तो ब्रिक्सको चाहिँ मुद्रा जारी गर्ने यसले अवरोध पारिरहेछ, यो पोरै जारी सक्ने भए मुद्राहरू, ब्रिक्सको साझा मुद्रा। अनि चाहिँ त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको पोहोरको चाहिँ एउटा बैठकमा यो विकास सम्बन्धी एउटा प्रस्ताव चिनले ल्यायो, त्यसमा हस्ताक्षर गरेन। त्यो एससिओ ब्रिक्सलाई त्यो गिजोल्ली चाहिँ हतियारको रूपमा अमेरिकनले प्रयोग गरिरहेको छ यसलाई। यो त उनको निम्ति पनि यो घाँडो भइसकेको छ होइन, रसियनहरूले नबुझाएको त होइन। त्यही कजान बैठकमा चाहिँ ब्रिक्सको मुद्रा जारी गर्ने कुरा थियो रुसको कजानमा, त्यो इन्डियाको अनुपस्थितिले मोदी जाँदैन बैठकमा होइन, जयशङ्कर सुरक्षा बैठकमा चाहिँ विदेश मन्त्री बैठकमा जयशङ्कर जाँदैन। यो सबै इन्डियनले गरे हुनाले अन्तिममा सकेसम्म रुस र चिनको धारणा इन्डिया विभाजित होस् भन्ने छैन फेरि, किन इन्डिया विभाजित भयो भने पनि त पश्चिमा पस्छ, त्यहाँ त अर्को समस्या आउँछ। तर अब केही उपाय लाग्ने भने गर्नु सक्यो त, यसलाई चाहिँ अब ठाउँमा राख्नै सकेन, अब आफूमाथि आउने जोखिम पनि यसले हेर्दैन, उही एन्टी चाइना एन्टी पाकिस्तान मात्रै गर्छ भने गर्नु सक्यो त, आखिरमा त के कदम त चाल्नु पर्ला।
हजुर।
त्यो भनेको के हुन्छ भने इन्डिया विभाजन, मैले देख्ने प्रबल सम्भावना त्यही हो। त्यो अहिले इन्डियामा बहस भइरहेछ। इन्डियाको जो सुरक्षा परिषद के भन्छन् उनीहरूको, जो अजित डोभाल छन् नि अहिले, त्यही संस्थाको पूर्व डेपुटी डाइरेक्टर उपप्रमुखको एउटा मैले भिडियो सुने। अहिले अब पाकिस्तानसँग यो लडाइँ चाहिँ पूर्ण युद्धमा गयो भने तिनवटा मोर्चामा युद्ध हुन्छ, उनी आफै भनेका छन्, बङ्गलादेश मोर्चा, पाकिस्तान मोर्चा र चिनिया मोर्चा। त्यो भयो भने इन्डिया सात टुक्रा हुन्छ भनिरहेका छन्, इन्डियालाई बचाउन सकिँदैन भनिरहेका छन् उनीहरू। त्यो दिशातिर उनीहरूले धकेलिदिए। अब यिनीहरू भित्र कसरी जान्छन् त्यो त अहिले अनुमानको विषय भयो, तर अहिले चाहिँ यिनीहरू आफ्नो चरित्रको कारणले एउटा डरलाग्दो सङ्कटमा यिनीहरू चाहिँ फसे अहिले।
तर अब आक्रमण भएको 15 दिन पछाडि सोची विचारी यसरी आउनुको अर्थ उसले केही तयारी भएर कसैको ब्याकअप पाएर भोलि हामी छौँ भन्ने आश्वासन पाएर अनि पो मैदानमा उत्रिया होला नि त।
होइन, यस्तो छ। अब त्यो तयारीको दुईवटा कारण बुझ्छु म। जस्तो पाकिस्तानको हात भइदिए भए यसले तुरुन्तै गर्थ्यो, किन त्यो तयारी त पहिलेदेखि थियो, अहिले हमलापछि त होइन नि त। त्यो त त्यो काश्मीरको कारणले त्यो उनीहरू सधैँ तयारी अवस्थामा हुन्छन्। अब तर तपाईँले भने जस्तो 15 दिन कुर्नका पछाडि मैले दुईवटा कारण देख्छु। एउटा, पाकिस्तानले गरेको हो भन्ने भाष्य स्थापित गर्न कुन कुन ठाउँ हान्ने त, त्यो त जोखिम अलिकति नहुने ठाउँ हान्नु पर्यो। एउटा त्यो छनौट गर्ने यिनलाई टाइम लाग्यो। दोस्रो, तपाईँले भनेको ब्याकअप छ, ब्याकअप सिधा होइन। उनीहरू जस्तो बाहिर मैले भने नि, ट्रम्पले लाजमर्दो घटना भने इन्डियाको विरोध गरे जस्तो गरे, तर इन्डियाको मेकानिजम त्यही चाहिँ अमेरिकाले प्रयोग गरिरहेछ। अब उनको त ब्याकअप त हुने भयो नि त, इन्डियालाई उचाल्ने होइन, उचाल्ने पाकिस्तानलाई ठेगान लगाउनुपर्छ भने त्यहाँ त युद्ध फसाल्नु छ, त्यो ब्याकअप बिना त इन्डियाले गरेन होइन, आफ्नै चाहिँ तपाईँको सामर्थ्यले मात्रै, सामर्थ्य अथवा आफ्नै सोचले मात्रै त्यो गरेको होइन, व्यापक छ, ब्याकअप छ, तर त्यो ब्याकअप चाहिँ इन्डियालाई भिडाउने कोणबाट गएको छ र त्यसलाई रोक्न सक्ने। जस्तो त्यो गलवान घाटीमा पनि यो चर्चा आएको थियो, तपाईँ गलवान घाटीमा चिनासँग जो भिडन्त भयो नि, त्यो भिडन्तमा लग्ने नै यो बिहारको एउटा इन्डियन आर्मी त्यहाँको प्रमुख थियो, उसले लगेको भनेर पछि इन्डियामै बहस भयो, चिनियासँग भिडन्तै नै नहुने, किन त्यो माने सिआइएले अथवा पश्चिमाहरूले त्यो ढङ्गले मान्छे किन्दा हुन्छ त्यहाँ होइन, नेतृत्वमा रहने मान्छे उनलाई मुभ गराइन्छ। जस्तो त्यहाँको चाहिँ अब चाहिँ बटालियन के हो, ब्रिगेड के हो, त्यसको चाहिँ चिफले भनेपछि त गर्नु पऱ्यो अरूले, र चिनियासँग भिडन्त हुने स्थिति आयो। अब यस्तो यस्तो चाहिँ तपाईँको ब्याकअप त्यहाँ छ, तर कुनै देशले मैले साथ दिन्छु भनेर गरेको चाहिँ छैन, जस्तो त्यो गल्ती चाहिँ गर्दैन। इन्डियालाई साथ दिएर को यत्रो जोखिममा पर्ने होइन।
त्यही एउटा इजरायलले मात्र खुलेआम रूपमा चाहिँ नि अगाडि आएको।
इजरायल आएको छ त्यो पाकिस्तानको फिलिस्तिनको समर्थनको कारणले, एउटा मुस्लिम विरोधी, ऊ त मुस्लिमसँग लडिरहेछ, फिलिस्तिनहरूसँग लडिरहेछ, त्यो कारणले गरेको हो एउटा। अर्को चाहिँ तपाईँको त्यो एन्टी मुस्लिम, जस्तो इजरायलको पनि त्यही हो, आरएसएसको पनि त्यही हो, एन्टी मुस्लिम। एउटा यिनको सहकारी के छ भने चाहिँ 1979 को जो कारगिल युद्ध भयो नि, त्यो कारगिलमा इन्डिया झनै झनै सिद्धिसकेको थियो, काश्मीरको धेरै भाग गइसकेको थियो। त्यसमा चाहिँ तपाईँको इन्डियालाई बचाउने हात हतियार चाहिँ इजरायलले दिएको थियो। इजरायली हतियारको कारणले कारगिल जोगायो त्यस बेला इन्डियाले। अब त्यो सम्बन्ध छ, 79 पछि त्यो सम्बन्ध छ, अब यहुदीहरूसँग त्यो सम्बन्ध छ। मुद्दा दुईटैको के मिल्यो, एन्टी मुस्लिम मुद्दा मिल्यो, त्यो मुद्दाले यिनलाई नजिक ल्याएको हो। त इजरायल यहाँ आएर इन्डियालाई साथ कति साथ दिन्छ, अब कति साथ दिन सक्छु, आफै युद्धमा छ होइन, त्यसमा पनि यत्रो जोखिम
त्यसो भए अमेरिकाको चाहिँ अप्रत्यक्ष हो। केही अगाडि अमेरिकन उपराष्ट्रपति जसरी भारत भ्रमणमा आए, त्यस तपाईँले भन्नुभयो जस्तै केही पूर्व तयारी, केही पूर्वाभ्यास चाहिँ अलि अगाडिदेखि नै थियो यस्तो पछाडि।
हो होइन। पूर्व तयारी त नभएर यो आक्रमण हुँदैन, पूर्व तयारी थियो। जस्तो अब पाकिस्तानको रक्षा मन्त्री बोले नि, उनको सङ्केत पनि अमेरिका हो भनी सङ्केत प्रश्न दिएका छन्। जस्तो त्यो पहलगाम घटनापछि त्यो अमेरिका बेलायतको त त्यहाँ प्रसङ्गै छैन, तर उनले के भने, रक्षा मन्त्रीले भन्छ भने अमेरिका र बेलायतले पाकिस्तानलाई आतङ्कवाद पाल्ने थलो बनाए ती गएको 30 वर्ष भने, अहिले होइन उनी, अहिले हामी त्यसबाट मुक्त छौँ भनेका छन्। गएको 30 वर्ष आतङ्कवादीहरू हाम्रो देशमा पाल्ने, हामी मार्फत फन्डिङ गर्ने काम गरे र पाकिस्तानका शासकहरूले त्यो बेला जे गरे ठुलो गल्ती गरे, उनले त्यो भनेका छन्। पाकिस्तानका शासकहरूले त्यसो गर्नु ठुलो गल्ती थियो, अमेरिकन र ब्रिटिसहरूको प्रयोगशाला बन्नु हुँदैन थियो, देशलाई बनाउनु दिनु हुँदैन थियो त्यो भने। त्यो अब त्यो चाहिँ पहलगाम घटनाको सन्दर्भमा उनले त्यो जो चर्चा गरे नि, सङ्केत के हो, उनले सिधै अमेरिका छ नभन्या हो, तर उनले सङ्केत गरे यसमा अमेरिका छ, यिनी अमेरिकाले पालेको छ होइन आतङ्कवादी भन्ने, तिनी हाम्रो कन्ट्रोलमा पनि छैनन्। अब घटना उतैतिर हो भनेर उनले औँलो पनि देखाइदिए र गराएको पनि त्यही हो। त्यो पनि के हो भन्छ भने मैले देखेँ यो केसमा किन आए यिनीहरू भन्छ भने, मैले भने इमरान खानको पालोमा पहिलो कोसिस गरेँ अफगानिस्तानबाट अब भाग्ने तयारी गरेपछि इमरानले नदिएपछि यिनले कु गराए, यही मुनिरलाई प्रयोग गरेर कु गरायो, जो सेनापति छ नि कु गराए। तर पाकिस्तान यति अस्थिर भएर गइदिनु पछि तपाईँको अमेरिकनले कु त गराए, तर यिनले जे अपेक्षा गरेका थिए त्यो साथ अमेरिकनले दिएन। नदिइसकेपछि यिनीहरू झस्के, झस्किसकेपछि बिस्तारै पछिल्लो काल यो गएको 2 वर्ष यता मैले के देख्छु हुन्छ भने पाकिस्तानीहरू एकदम रुस र चिनको नजिक गइरहेछन्, चिनसँग थिएन रुसको नजिक गए यिनीहरू, गएर अहिले बयानबाजी हेर्दाखेरि ठ्याक्कै चाहिँ अमेरिका विरुद्धमा होला। सेनाको एउटा पङ्क्ति त उही चलाउँछ अमेरिकन होइन, जस्तो राज्यका सारा निकाय किनेका हुन्छन्, मान्छे किनेका हुन्छन्, त्यो त सरकारको अन्डरमा पनि हुँदैन क्या। जस्तो नेपालमा जो समस्या देख्छौँ नि, यहाँ त यिनी सरकारले दललाई टेर्ने कोही छैन, न सेनाले टेर्छ, न पुलिसले, न कर्मचारी, न न्यायाधीश होइन, सबै टुक्रा टुक्रा बनाइरहेछन् नि। अब पाकिस्तान पनि त्यही हो, इन्डिया पनि त्यही हो। अब होला सेनाको एउटा पङ्क्तिलाई चाहिँ युज गरे, इमरान विरुद्ध कु गरिदिए, अनि साथ दिएनन् अर्को दिशातिर गए। अब यसैबाट सबै झट्का खाएर अहिले राजनीतिक नेतृत्व अलिकति ठाउँमा आएको देख्छु मैले पाकिस्तानको, अमेरिकाको विरोधमा चाहिँ उत्रिएको चाहिँ तपाईँको देखिन्छ। अब त्यसपछि उनले मैले भने नि, अब त्यसपछि अमेरिकाको जो कु गराएपछिको व्यवहार हो नि, भित्र एउटा आश्वासन दिया हुन्छन्, त्यो अनुसार काम गर्दिनन्, नगरी यिनी अप्ठ्यारोमा पर्छन्। अनि यसबाट सबक लिएपछि यिनीहरू अमेरिका अनुकूल भएनन्। पाकिस्तानीहरू राजनीतिक नेतृत्व अमेरिका अनुकूल नभएपछि अहिले यो खेल भयो। यो त कस्तो हो भन्छ भने उही जेलेन्स्कीलाई रुसले हात हाल्यो भने यत्रो नेटो शक्ति छ, तिमी किन डराउँछौ भन्ने युद्धमा पठाए नि, पठाए, लास्टमा सबै युक्रेन कब्जा हेरेर अमेरिका निस्क्यो। अब चाहिँ हामी बाहिर सबै लिइदियो।
रिसोर्सदेखि सबै लिइदियो।
र अहिले के भन्छ ट्रम्प र जेडी भान्सले के भन्छन्, हामी वार्ताको नाममा यो लामो समय जो यो चाहिँ हवाई उडान हामी भर्दैनौँ, त्यो यसको लिमिटेसन सीमा छ, अब त्यो सीमाभित्र हुन्छ हुन्छ, होइन भने रुस र युक्रेन सिधै वार्ता गर्नुपर्छ, हामी बाहिर जान्छौँ, घोषणा गरिसके। अब स्रोत साधन सम्झौता गराइसके, अब किन युक्रेनमा चाहिँ मुच्छी राख्ने? अनि पाकिस्तान पनि त्यही हो, उनी दुनियाँमा अरूलाई गरे पनि त्यही हो। त्यो पाकिस्तानीहरू बुझेर झस्केर अहिले यो राजनीतिक नेतृत्वको चाहिँ मुभ चाहिँ अन्धै छ, रुस र चिनतिर बढी नजिक छ। त्यही कारणले अहिले चाहिँ ठ्याक्कै युद्धमा फसायो। यो युद्धमा फसाउन मलाई लाग्छ सेना इन्टेलिजेन्स प्रयोग गरे होला पाकिस्तानको, किन त त्यो त पकड त छैन त उनीहरूको लामो समयदेखि। अब सेना त जियाउल हककै पालादेखि उसले चलाउँदै आएको हो, कु गराउँदै आएको हो। अब त्यही मुनिर पनि प्रयोग भएको हुनसक्छ, त्यही भएर मुनिर भागेको भागेको भन्ने समाचार पनि आइरहेछन्, यथार्थ के हो थाहा छैन। अब त्यही भएर मैले भने नि पाकिस्तानसँग लडाउने, तर प्रयोग उनीहरूले इन्डियालाई गरे, पाकिस्तान प्रयोग हुँदैन, पाकिस्तान धेरै सचेत भइसकेको छ। अब यिनीहरू चाहिँ तपाईँको एउटा चाहिँ ठुलो धरापमा फसिए जस्तो लाग्छ इन्डियनहरू।
अब यो प्रकरणले जस्तो खास गरिकन नेपाल जस्तो देशलाई पर्न सक्ने प्रभाव चाहिँ कस्तो हो त?
होइन, अब हामी सबभन्दा बढी सजग हुनुपर्ने त्यही छ। जस्तो मैले तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो पाकिस्तान र इन्डियाको मामिला होइन। दक्षिण एसियामा कुनै पनि घटना केही घट्यो भने त्यसको सिधा पहिलो र सबभन्दा गहिरो असर नेपालमै पर्छ। सिधा पहिलो र सबभन्दा गहिरो असर नेपालमै पर्छ। किन भन्छ भने नेपाल चीनसँग जोडिएको छ सिमाना। जस्तो फ्री तिब्बत मुभमेन्टको चाहिँ सेन्टर हो नेपाल केन्द्र, हामीले बुझ्ने। किन फ्री तिब्बत अभियान चलाउन नेपाल बाहेक अर्को भूगोलबाट सम्भवै छैन, किन साह्रै विकट छ। जस्तो इन्डियासँग जोडिएको भाग, अब चाहिँ तपाईँको पाकिस्तान अफगानिस्तान जोडिएका भाग कसैले दिन्नन्, कसैको धेरै विकट छ।
हजुर।
त्यसकारणले अब यो पाकिस्तान र जस्तो मैले भने नि सुरुमा, पाकिस्तान र इन्डियालाई युद्ध गराउनुको कारण पनि चिनै छ। अब नेपालको भूराजनीति जो यस्तो भयो यसको कारण पनि चिन छ। जस्तो अमेरिकन पश्चिमाहरू, इन्डिया त छोडिदिउँ, सिमाना जोडिएको देश हो, जस्तो अमेरिकन र युरोपियनहरूको यत्रो लगानी, यत्रो तपाईँको शक्ति यसबाट पाउने के त? सामान्य अनुमान गरौँ, नेपालबाट के छ उनले लग्नुपर्ने, केही पनि छैन, ठुलो चिज त केही पनि देखिन्न, तर यत्रो शक्ति किन? जस्तो एमसिसी पारित गर्दा डोनाल्डले धम्की दियो नि, यो पारित गरेनौ भने देखाउला तिमीलाई अन्तर्राष्ट्रिय जगतबाट कसरी एक्ल्याउँछौँ हामी, ऋण र अनुदानको सुको पनि पाउँदैनौँ भनी बोल्यो नि। माने त्यत्रो शक्ति किन लगायो त भन्दाखेरि कारण चिन होइन, त्यत्रो धम्की दिएर नेपालबाट उसले पाउने त केही छैन ठुलो कुरा। भनेपछि अब त्यहाँ युद्ध अहिले जो अगाडि बढ्यो त्यसको कारण पनि चिन, नेपालको भूराजनीति यस्तो हुनुको कारण पनि चिन भने त्यसको सिधा असर यहाँ पर्छ। असर मात्रै होइन, त्यो तयारी भइरहेछ, भइसक्यो। जस्तो मैले एक दुईवटा घटना भनौँ, जस्तो अस्ति चौथावाले आयो यहाँ बीजेपीको नेता, उसको इन्डिया चर्चामा नल्याए पनि उसको एउटा मुख्य एजेन्डा के छ भने पाकिस्तानको विरुद्धमा खडा गर्ने। जस्तो इन्डियाको पैसा खाने मान्छे बनी बनाउ चाहिँ लागेका छन्। जस्तो राप्रपाको नामबाट एउटा जुलुस देख्नुभयो, जबकि पाकिस्तान हो भने कसैले प्रमाणित गर्न सक्ने स्थिति छैन, उसले अन्तर्राष्ट्रिय स्तरको छानबिनको माग गरिरहेछ होइन, इन्डियाले समर्थन गर्दैन। भनेपछि यहाँका मण्डलीहरूलाई के गर्यो, मण्डलीभित्र पनि त्यो इन्डियनले पालेका मण्डलीहरूलाई चाहिँ तपाईँको पाकिस्तान मुर्दाबाद भन्ने चाहिँ जुलुस लगाउन लगायो। एउटा घटना, त्यो बुझ्नु बाझ्नु केही पनि छैन, पाकिस्तान मुर्दाबाद, अनि नाम के, हिन्दू मारे। यिनको भाषा हेर्नुहोस् न, मलाई घिन लागेको कहाँ हो भन्छ भने त्यहाँ त मान्छे नै मर्या छ, हिन्दू मर्या भन्न त हुन्न नि, त्यो त अपराधीहरूले प्रयोग गर्ने भाषा हो। अनि मारेको छ आतङ्कवादीले, अपराधीले होइन, मुस्लिमलाई दोषारोपण गर्ने होइन नि। यिनी बनी बनाऊ साम्प्रदायिक चाहिँ द्वन्द्व भड्काउन लागिरहेका छन्, भाषा चाहिँ यसरी भाषा यिनले त्यो खेल खेलाएको छ एउटा
त्यहाँ फेरि अनि मुसलमानहरूलाई चाहिँ छोडियो भनेर त्यसो भए ती मिथ्या कुराहरू गरियो। उनीहरूले जसलाई भेट्यो त्यसलाई मारेकै हो कि हिन्दू हिन्दू छानेर मात्र मारेको हो त?
होइन होइन। मारे मुसलमान पनि मारेको छ, मुस्लिम पनि मरेका छन्, नेपाली मरेका छन्।
त्यसो
जस्तो नेपालीलाई किन मार्छ त्यहाँ? अब उनले आक्रमण गरे, आक्रमण गर्दाखेरि मारे, अब लडाइँ भइरहेछ, त्यो मात्र होइन, यिनले आतङ्कवादी भन्ने मान्छेहरूले जति मारेका छन् त्योभन्दा 50 गुणा निर्दोष मान्छे त त्यही इन्डियन आतङ्कवादीले मारेको छ नि त, होइन? ऊ परार एउटा फोटो बिजोग चाहिँ लाग्दो फोटो आयो एउटा, पक्रेर युवाहरूलाई पक्रेर अनि चाहिँ गाडीमा बाँधेर हुडमा राखेर तपाईँको ड्याङड्याङ्गी गोली हान्ने अगाडिबाट, त्यसरी मारेको छ इन्डियनले। यिन त बोलेन, मानवता मरेको छ त्यहाँ, मान्छे मरेको छ र मारेको छ एउटा अपराधीले। यिनी के भन्छन्? मुस्लिमले हिन्दू मार्यो भनिरहेछ। माने हिन्दू बाहेक अर्को मर्या भए त यिनी बोल्दैनथे, भनेपछि यिनी आतङ्कवादी हुन् कि होइनन् त? हिन्दू बाहेक अर्को कोही मरेपछि नबोल्ने मान्छे यिनी आतङ्कवादी हुन् कि होइनन्? हामीले त भनेनौँ खै इन्डियन हिन्दू आतङ्कवाद, कि हाम्रो गोविन्द गौतम कञ्चनपुरमा आएर इन्डियन पुलिस आएर मारे, हाम्रो भीमदत्त पन्तलाई डल्लेखुरमा आएर काटे मारे, होइन? यी मिर्जालाई मारे, जमिम शाहलाई मारे नेपालमा आएर, फैजान अहमद मारे, होइन? इन्डियन पुलिस सेना नियमित जबरसी आउँछ। हामी त हिन्दू आतङ्कवाद त भनेनौँ, हामीले इन्डियन आतङ्कवाद भन्यौँ हामी। त्यो यो प्रयोग छ त एउटा कुरा। र अहिले चाहिँ एउटा डरलाग्दो अब नेपालीहरू होसियार हुनु कहाँ देखेको छ भन्छ भने यो संसदमा आवाज उठ्यो, दुईजना इन्डो अमेरिकन एजेन्टहरूले यो कुरा, एउटा त्यो एनपी साउथ भन्ने व्यक्ति बोलेको छ, पाकिस्तानको सेना नेपालमा आउन दिनुहुन्न थियो भन्ने बोले। अब भित्र चाहिँ सेना, सरकार, संसद सबैतिर आदान प्रदान सबै, पाकिस्तान त हाम्रो कूटनीतिक सम्बन्ध भएको देश हो, पाकिस्तानी सेना आउनु नहुने कारण के? त्यो रले बोलाइरहेको छ उनीहरूलाई, होइन? पाकिस्तानले हामीलाई गरेको छ के? मैले भन्छु नि। अनि अमरेश कुमार अर्को बोल्यो, रको एजेन्ट। अनि चाहिँ पाकिस्तानले एउटा कुरो, पाकिस्तानले हामीलाई के गरेको छ? हामीले हेर्ने त आफ्नो राष्ट्रिय हितको कोणबाट न हो, राष्ट्रिय हितको कोणबाट हाम्रो राष्ट्रलाई पाकिस्तानले के गरेको छ, नेपालीलाई के गरेको छ, के पनि छैन एउटा। दोस्रो चाहिँ मुस्लिम मुस्लिम गर्छन् नि, नेपालको मुस्लिम त राष्ट्र निर्माणको चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिकामा मुस्लिम हो। मुस्लिमले नेपाल विरुद्ध के गरेको छ? यही मुस्लिम हो, म अचम्म मान्छु, नेपाल हिन्दू राज्य हुनुपर्छ भने यहीँको मुस्लिम छ, राजा आउनुपर्छ भने यहीँको मुस्लिम छ। आरएसएसका एजेन्टहरूले चाहिँ तपाईँको मुस्लिम आतङ्कवाद, मुस्लिम आतङ्कवाद। त यहाँ एउटा खेल के भइरहेछ भन्छ भने, जस्तो नेपाललाई प्रयोग गर्नको निम्ति यो अमेरिकन र इन्डियनहरूको एउटा जेएनमा भनौँ, अमेरिकाले 2018देखि अब एक दुई पटक नेपाल मुजाहिदिनहरूको अखाडा हो, त्यहाँभित्रबाट इन्डियामा हमला हुन सक्ने सम्भावना छ भन्ने रिपोर्ट प्रकाशित गरेको छ। त्यो इन्डियालाई उचित बनाएको छ क्या, होइन? जस्तो अब त्यो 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 जो रिपोर्ट ल्याउँछ नि त्यसको कारण के हुन्छ भन्छ भने मुजाहिदिन पाल्ने उनीहरू, होइन? जस्तो अफगानिस्तानमा गरे नि, तालिबान जन्माउने उनीहरू, अनि चाहिँ तालिबानमाथि हमला गर्ने पनि उनीहरू, आइएसआई बनाउने पनि उनीहरू, अलकायदा बनाउने पनि उनीहरू, बिन लादेन परिचालन गर्ने उनीहरू, बिन लादेन मार्ने उनीहरू, मुजाहिदिन ल्याएर पालेर राखेको छ अपराधी। अनि भोलि नेपालभित्र कुनै बम विस्फोट गराएर केही अपराध गर्नु पर्यो, नेपाललाई अराजकतामा धकेल्नु पर्यो भने त त्यही ग्याङ प्रयोग गर्ने हो। अनि त्यो सबै तयारी गर्छन्, उनीहरू चाहिँ प्रतिवेदन तयार पार्छन्। नेपाल मुजाहिदिनको सेल्टर हो भने तिनको दलालले के हेरेको छ यहाँ? सत्तामा त तिनकै कर्मचारी छन्, पार्टी तिनकै कर्मचारी, सेना तिनकै कर्मचारी, पुलिस तिनकै कर्मचारी, निजामती तिनकै कर्मचारी, कहाँ छन् त मुजाहिदिन, होइन? अनि उनले पक्रन सक्दैनन्, पक्राउन सक्दैनन्। यो नाटक हुँदै आछ। र अर्को चाहिँ तपाईँको एन्टी मुस्लिम चाहिँ भड्काउन है, आरएसएसको बीजेपीको योजना के छ भन्छ भने हिन्दुत्वको नाममा नेपालको मनोविज्ञानमा खेल्ने, किन यो त बदनाम देश हो नेपाल, नेपाललाई यसरी बर्बाद पार्ने त इन्डिया हो सधैँभरि, यस्तो भएको नेपालै कारणै इन्डिया हो, होइन? अनि त्यसपछि के गर्ने भन्छ भने त्यो हिन्दूको नाममा आफ्नो आपराधिक जो पृष्ठभूमि छ नि त्यसबाट सफाइ लिने, हिन्दूको नाममा चाहिँ तपाईँको आफूप्रति सहानुभूति राख्ने र मुस्लिम विरुद्ध दङ्गा गराउने। यसको निम्ति इन्डियनहरूले पहिलेदेखि दिएको दबाब एउटा छ, यसमा होसियार हुनुपर्छ। जो मुस्लिमका मद्रसाहरू छन् जहाँ पढाइन्छन् नि, तिनी चाहिँ बन्द गर्नुपर्छ भनेर इन्डियनले दबाब दिँदै आछ। मलाई लाग्छ तपाईँको यिनीहरू त्यो बाटोमा जान सक्छन्। अब त्यस्तो देख्छु मैले, म
भनेको तराईतिर जे 4-5 हजार जति यो मदरसा खुले भन्थे त्यो बन्द गर्ने दिशामा जान्छन् हो।
बन्द गर्ने दिशामा यिनीहरू जान सक्छन्, होइन? अब त्यसले चाहिँ साम्प्रदायिक द्वन्द्व चाहिँ भट्किन्छ
त्यसपछि जात जातिको द्वन्द्व आयो, यो धर्म धर्मको द्वन्द्व आयो।
हो, धर्मको नाममा बिस्तारै जातिको नाममा अब गेम त्यहाँ गइरहेछ। र यसको निम्ति मैले भने नि यही तयारीको निम्ति जस्तो इन्डियाको पाटो छोडिदियो, पहलगामको छोडिदियो, नेपालमा पनि त्यो देखिन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, इन्डो अमेरिकन डिजाइन कहाँ छ भने जस्तो अस्ति यिनी कहिल्यै पनि नजिक चाहिँ बसेर सिधै अनुहार पनि नहेर्ने मधेसवादीहरू सबै जुटेर लोकतान्त्रिक मोर्चा बनाएका छन्।
प्लिज।
त्यहाँ Indian agent, American agent, European agent, होइन, सबै चाहिँ एजेन्ट छन्।
तर कहिल्यैसँगै मिलेर बस्न नसकेका सबै एक ठाउँमा आछन्, नम्बर एक। र दोस्रो त्यहाँ चाहिँ एउटा साङ्केतिक रूपमा डरलाग्दो घटना के छ भन्छ भने रेशम चौधरीलाई त्यो मधेसी मोर्चामा जोड्न खोजिरहेछन्। किनभने यिनको तराई टुक्र्याउने 63-64 को मिसन थारूले असफल पारेको हो। हाम्रो चाहिँ हामी यो मधेस पनि मान्दैनौँ, होइन, मधेस होइन यो। दोस्रो हामी मधेसी पनि होइन र एक मधेस प्रदेश हुन सक्दैन, होइन। उनीहरू सडकमा आएपछि यिनले हावा खाए, होइन, थारूसँग लडेर त सम्भव छैन यिनीहरूको, यो बिहारीहरूको। अनि चाहिँ तपाईँको अर्को के भयो भन्छ भने अब अहिले रेशम चौधरी थारू छ भन्ने एउटा कडी जोडेर थारू बेकुफ बनाउने, अबको रणनीतिमा थारू प्रयोग गर्ने। र यो रणनीति कति डरलाग्दो छ, अर्को एउटा पाटो म तपाईँलाई जनाइदिउँ, यो पहलगाम बुझ्नको निम्ति यति बेला यो सबै तयारी हुँदै आएको छ। बीजेपी सत्तामा इन्डियामा आएपछि भारतीय जनता बाबुरामलाई रको चाहिँ प्यादा हो, यो हाम्रो निम्ति हानिकारक छ भन्यो। गएको 11 वर्षदेखि बीजेपीले भेटै नदिएको मान्छे हो बाबुराम। र बाबुराम छटपटे, जस्तो बाबुरामको यो हरिबिजोग किन भयो धेरै मान्छेलाई थाहा छैन, होइन। बाबुरामसँग त अरबौँ पैसा पनि आउँछ, मालिक छन्, होइन, पढ्या लेख्या पनि मान्छे हो, गफ चुट्न पनि जानेको छ, 10 वर्ष माओवादीहरूको कमान्डिङ गरे भन्छ। तर बाबुरामका सङ्गठन किन चलेन? किन चलेन भन्छ भने पार्टी नै चलेनन्।
पार्टी नै चलेन नि।
पार्टी नचले मात्र होइन, उसले बस्ने ओथारो नपाएर कहिले महन्त ठाकुर, कहिले उपेन्द्र यादव, कहिले रवि लामिछाने, दुनियाँ धायो नि यिनीहरू, होइन। कहीँ पनि चाहिँ स्थायी चाहिँ तपाईँको गुण पनि पाएन उसले। कारण के हो भन्छ भने इन्डिया चाहिँ दाहिने भएन। र आरएसएस बीजेपीले के ठान्यो, यो त प्यादा हो, रको प्यादा हो, र त हाम्रो दुश्मन हो यहाँ देशभित्र, र त चाहिँ काङ्ग्रेस आएको मेकानिजम भयो इन्दिरा गान्धीले बनाएको, होइन। यसलाई नेपालमा ठाउँ दियौँ भने नेपालमा हाम्रो केही पनि बन्दैन। अनि बाबुराम आजित भएपछि दुईवटा घटना म तपाईँलाई स्मरण गराउँ। सुरुमा हिसराइमीलाई पठाए बीजेपीलाई ढोगभेट गर्न बनाउन, 1.5 महिना चाहिँ हिसराले बसाए, एउटा बीजेपीले भेटेन, उनी रित्तै फर्किन्। अनि नाकाबन्दीको बेला जब इन्डिया विरुद्ध भावना भड्क्यो नि नेपालमा, त्यो बेला बाबुराम दिल्ली गयो, एसडी मुनिको फोरमले एउटा कार्यक्रम आयोजना गर्यो। त्यहाँ गएर बाबुरामले के भन्यो, मोदीको विरोध गर्ने नेपालीहरू वितण्डा हिपोक्रेट हुन् भन्यो उसले, नेपालीलाई गाली गर्यो एसडी मुनिको मञ्चमा। त्यति चाकरी गरे पनि बीजेपीले भेट दिएन, त्यति निर्लज्ज हुँदाखेरि पनि विदेशले भेट दिएन। तर अहिले बाबुराम प्रवासी नेपालीको नाटक गरेर गयो, त्यहाँ स्थानीय पार्टी क्षेत्रीय दल भन्छौँ नि, क्षेत्रीय दल काङ्ग्रेस I BJP, अब उनका गुरु मानसपिता एसडी मुनिदेखि लिएर रका अवकाश प्राप्त बहालवाला मात्रै होइन कि इन्डियाको रक्षा मन्त्री राजनाथले भेट्यो। अनौठो घटना थियो, होइन। जुन मान्छेहरूले तल्लो स्तरमा भेटिदिएका थिएनन्, 11 वर्षपछि राजनाथले भेट्यो रक्षा मन्त्रीले। कारण के त भन्छ भने अब नेपालको भूराजनीतिमा इन्डो अमेरिकन एउटा चाहिँ मिसन अब एउटा सहमतिमा अगाडि बढेपछि त्यो मिसनमा त बाबुरामले त ठाउँ त पायो नि त। अब किन इन्डो अमेरिकन मिसनभित्र त र पनि आयो, आरएसएस पनि आयो, सिआइए अमेरिका जे हो त्यो पनि आयो। अब त्यो आएपछि बाबुराम पनि आयो। त्यसपछि बीजेपीले रेकग्नाइज गरेको होइन। अब त र पनि नेपालको भूराजनीतिमा एउटा प्लेटफर्म प्रयोग गर्नु त र पनि त्यही ठाउँमा आएपछि अब चाहिँ रको मान्छेले त ठाउँ त पायो। यो खतरनाक खेल अगाडि बढेको छ। सुरु चाहिँ एउटा अगाडि पछाडि, अनि त्यसैको चाहिँ तपाईँको लगत्तै चाहिँ तपाईँको पहलगाममा घटना घटेको छ। सबै बनी बनाउँछ यहाँ नेपालका यिनी उतार चढाव पनि बनी बनाउँछन्, होइन, बाबुरामदेखि लिएर सबैका उतार पनि बनी बनाउँछन्। र अब यिनी सबै घटनाहरू हामीले हेरिरहेको बेला पहलगाममा घटना घटेको छ, त्यो पनि सबै बनी बनाउँछ। यो दक्षिण एसियामा एउटा डरलाग्दो यो पश्चिमा रणनीति अगाडि आएको छ, त्यसमा इन्डियन पनि सामेल छ। यसको चाहिँ सामना अब हामीले ठिक ढङ्गले गर्नेतिर चाहिँ बुद्धि पुर्याएनौँ भने नेपाललाई यिनले युक्रेन बनाइन्छन्, यसमा शङ्का छैन। युक्रेन बनाइन्छन्, युक्रेन के युक्रेनभन्दा डरलाग्दो हुन्छ, किन साम्प्रदायिक द्वन्द्व भनेपछि त डरलाग्दो हुने भयो। त्यस कारणले मैले भन्छु यो सबै घटनाक्रम, यो पहलगामदेखि लिएर अस्ति चौथाइवाले आयो, पाकिस्तान विरुद्ध चाहिँ तपाईँको उभ्यो भन्यो, बिआरआईबाट चाहिँ बाहिर निस्क्यो भन्यो, होइन, सार्कको कुकुर नगर बिमस्टेकमा सामेल हौ, सार्कको कुकुर नगर भन्यो। त्यो मात्रै होइन, अब राजावादी आन्दोलन पनि तिनकै मान्छे छन्, तिनलाई प्रयोग गर्ने, राजावादी आन्दोलन भन्ने मान्छेलाई बेकुफ बनाउने, अनि चौथाइ वायर आउने हाम्रो राजावादी आन्दोलनलाई साथ छैन भन्ने, अनि यिनलाई लडाउने, बार्गेनिङ गर्ने, खाने, यस्तैमा प्रयोग गर्ने, यही खेल गरिरहेछन् अहिले।
त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा हामीले देशै हेर्ने हो, देशै हेर्ने हो। त्यसप्रति त म त तथ्यमा बोल्छु। मैले के भन्छु भन्छ भने मैले कटु शब्दमा अब भन्नुपर्छ, यिनको यो गतिविधि, यिनको यो आरएसएसको षड्यन्त्रमा यिनको गतिविधि हेर्दा मैले अब कटु शब्दमा भन्नुपर्छ अप्ठ्यारो बेला देशलाई, हाम्रो देशको निम्ति हिन्दू खोलको साम्राज्यवादभन्दा हाम्रो देशको निम्ति जो मुस्लिम जो सभ्यता छ नि, यो धेरै श्रेयस्कर छ र यो सभ्यताले देश बनाएको छ। देश विरुद्ध कहिले पनि केही गरेको छैन। यदि नेपाल विरुद्ध केही गरेको छ भने त्यही हिन्दू साम्राज्यवादले गरेको छ। यसमा नेपाली प्रष्ट हुनुपर्छ। त्यो शब्दमा बग्यो भने हामी देश सिधाइन्छौँ। अब जस्तो युक्रेनहरू गए नि होइन, रुस विरोधी फोबिया, रुसी साम्राज्यवाद, रुसी खतराको भाष्यमा युक्रेन आगोमा चाहिँ तपाईँको परिणत गर्दै साम्राज्यवादीको खेल त्यही छ। यिनले हिन्दू आवरण प्रयोग गर्छन्, नम्बर एक एउटा हिन्दू आवरण प्रयोग गर्ने, दोस्रो चाहिँ तपाईँको लोकतन्त्र भन्छ नि, यस्तो नाङ्गा अपराधी फोरीहरू लोकतन्त्र, यो लोकतन्त्र हो अरे होइन, जहाँ मान्छेले चाहिँ घरमा बसेर खान पाउँदैन, जहाँ चाहिँ यिनले गरेका लुट अपराधको कहिले चाहिँ सजाय हुँदैन, जहाँ चाहिँ दैनिक रूपमा खरबौँ देश लुटिन्छ होइन, यो लोकतन्त्र हो अरे होइन। यो यस्तो भाष्यका पछि लाग्यो भने हामीले देश डुबाउँछौँ। अत्यन्तै चनाको हुनुपर्छ। र मैले त आफूलाई हिन्दू भन्ने राम्रा मान्छेहरू होइन, राम्रा मान्छे पनि छन्, आरएसएसका एजेन्टहरूबाट सावधान भएर जो राम्रा हिन्दू छन्, जो राम्रा देशप्रति चिन्ता बुद्धिस्ट छन् होइन, एउटा आफ्नो आस्था राख्ने, र जो राम्रा हिन्दू मुस्लिमहरू छन्, यिनी सबै एकजुट भएर यिनीसँग लड्ने बेला आयो। अब यिनी इन्डियन हिन्दूको नाममा चाहिँ खेल्ने इन्डियन अपराधीहरू, साम्राज्यवादी र पश्चिमासँग भिड्ने बेला आयो। यो बेला हामी सबै एक ठाउँमा आउनुपर्छ, सम्प्रदायको कुरो गरेर हुँदैन। विशेष गरिकन यो बाटोमा मुस्लिम समुदायले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यस्तो वार्की पारको बेलामा मान्छेको सेन्टिमेन्ट भजाउनुको निम्ति हामीले चाहिँ जाली कुरा गऱ्यौँ भने हामी देशप्रति धोका दिन्छौँ र हाम्रो देशमाथि कुनै खतरा छ भने मैले भने नि त्यो 99% खतरा इन्डियनबाट हो, इन्डियाबाट हो र नेपालमा अमेरिकन युरोपियन ल्याउने पनि इन्डियै हो। हामीले बुझ्नुपर्छ, किन इन्डियाले नल्याएको भए आउँदैन थियो, चिनको विरोधको नाममा इन्डियाले ल्यायो, स्रोत त्यही हो, त्यही खुला सिमाना हो। यसमा नेपाली प्रश्न भएन भने देश चाहिँ जोखिममा पर्न सक्छ।
यो चाहिँ आगामी दिनको लागि। अनि यसमा फेरि अब संयुक्त राष्ट्रसङ्घ जस्ता निकाय छन्, शान्ति कायम गर्ने भनेर स्थापित भएका, तिनका भूमिका चाहिँ के युक्रेन युद्धदेखि नै टुङ्गियो कि अब यसमा चाहिँ के भूमिका हुन्छ त?
होइन, यो राष्ट्रसङ्घ यस्तो हुन्छ, यसलाई अलि राम्ररी कसरी बुझ्नुपर्छ भन्छ भने पहिलो कुरो यिनी सबैको हित गर्ने, शान्तिको काम गर्ने यिनी थलो नै थिएनन्। यो एउटा ठुलो भ्रम थियो, पहिले भ्रम थियो। यो पश्चिमाहरूको निम्ति काम गर्ने सञ्जाल हुन् जम्मै, उनको हालीमुहाली भएका सञ्जाल हुन्। यो शीतयुद्धकालमा अलिकति यो तटस्थ किन देखियो भन्छ भने सोभियत सङ्घ पनि ठुलो पावर थियो, नाङ्गेर त केही गर्न मिलेन होइन। नाङ्गेर त जस्तो नेटोको पक्षमा, अमेरिकाको पक्षमा, युरोपको पक्षमा खडा भएर यत्रो सोभियत ब्लक थियो विश्वभरि होइन, अब त्यसका अगाडि त जान त सकिने स्थिति थिएन। यसले चाहिँ अलिअलि कुनै कुनै घटनामा मध्यस्थकर्ताको भूमिका खेल्यो। तपाईँ सोभियत सङ्घको विघटनपछिको इतिहास हेर्नुहोस्, अमेरिकनहरूले जे जे भने त्यही निर्णय गरेर यसले इराक, लिबिया, सिरिया, मध्यपूर्व सारा चाहिँ स्वाहा बनायो होइन। कतिपय चाहिँ हमलाहरू राष्ट्रसङ्घको निर्णयबाट भएको छ, जस्तो इराकमाथिको हमला राष्ट्रसङ्घका निर्णयहरूबाट भएको छ, लिबियामाथिको हमला। अब त्यसपछि अहिले भएको के भन्छ भने किन त्यसबेला त पश्चिम विरोधी ब्लक कमजोर भएको, अब रुसको खासै भूमिका थिएन, सोभियत सङ्घ विघटन भयो, रुस कमजोर भएको, आफूलाई नै कसरी जोगाउने भन्ने ठाउँमा पुग्यो। अब त्यो चुनौती दिने कोही नभएपछि राष्ट्रसङ्घले धमाधम त्यो अमेरिकन मिसनमा निर्णय गर्दै कमजोरहरूलाई सक्दै आयो। अहिले त्यो उल्टेको कहाँ हो भन्छ भने नयाँ शक्तिको उदय भयो, रुसको पुनरुदय भयो, चिनको उदय भयो। त्यसपछि के भन्छ भने त्यो पनि भयो। अर्को चाहिँ शीतयुद्धकालभन्दा फरक अहिले ठुला शक्ति राष्ट्रहरू नै तपाईँको द्वन्द्वमा चाहिँ फ्रन्टमा आए। पहिले चाहिँ प्रोक्सी जस्तो हुन्थ्यो, जस्तो अहिले चिन अमेरिका आम्ने सामने, रुस नेटो आम्ने सामने।
हजुर।
अब शक्ति राष्ट्रहरू नै सामुन्नेमा आइसकेपछि राष्ट्रसङ्घले के गर्ने, त्यो त मरिसक्यो, राष्ट्रसङ्घको कामै छैन त्यसको, त्यहाँ उसको भूमिका पनि हुँदैन होइन, निर्णय गर्न सक्दैन नि, सुरक्षापट्टिमा भिटो लाग्छ होइन।
त्यसो भए त अब जस्तो नेपाल जस्तो देश सानोतिनो देशलाई चाहिँ अलि अगाडि अब अफगानिस्तान खेलियो अमेरिकाबाट, त्यहाँबाट ब्याक हट्नु पर्यो।
बङ्गलादेश खेलियो, पाकिस्तान खेलियो, श्रीलङ्का खेलियो, अब अहिले बङ्गलादेश श्रीलङ्कापछि अहिले पाकिस्तान खेलियो, अब पालो त्यसपछि नेपालको त्यसै गरेर मोहरा हुने त्यो परिस्थिति र त्यो सम्भावना एउटा। दोस्रो एमसिसीको जे खालको यहाँ रस्साकसी चल्यो त्यसमार्फत डाइरेक्टै अब यदि भोलि यो वारको कारणले अमेरिका पछि भारत पछि पर्ने अथवा भारतले चाहिँ ऊ त्यसैमा इङ्गेज हुनुपर्ने र आफ्नो देशलाई भोलि जोगाउँदा जोगाउँदै अर्काको चासो सम्बोधन गर्न नसक्ने परिस्थिति भयो भने ऊ उताबाट टुप्लुक्क यहाँनिर झुल्किने त्यो सम्भावना कतिको हुन्छ त?
होइन यस्तो छ, तपाईँ होइन भने यस्तो छ, महत्त्वपूर्ण कुरा उठाउनु भयो।
चाइनासँग खेल्नै पर्ने हो भने चाहिँ।
एउटा एमसिसीको प्रसङ्ग ल्याउनु भयो नि। सामान्यतया एमसिसीको लगानी अमेरिकाले विश्वभरि रोकेको छ। अमेरिका एक्लैले नेपालीमा लगानी गर्दैन, यसमा मलाई शङ्का छैन, किन अमेरिकाले थेक्दैन। एउटा घटना अस्ति भर्खरै के भयो, 9 गते, यही 9 गते कि एउटा घटना भएको छ। यहाँ चाहिँ नेपालको सरकारसँग मनोहरलाल खट्टर भन्ने उनको ऊर्जा मन्त्री आएर यहाँ ऊर्जा सम्झौता भएको छ। त्यसको धेरै विवरण दिएको छैन, लुकाइएको छ। अब त्यहाँ उपस्थिति कस्तो छ भने चाहिँ ऊर्जा मन्त्री मात्रै होइन, एमसिसीमा हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्कीदेखि सबै पार्टीका प्रतिनिधिहरू हायात होटलमा जम्मा भएका छन् सम्झौता गर्दा। अब यसमा चाहिँ रोचक कुरा के छ भन्छ भने त्यो सम्झौताभन्दा अगाडि त्यही दिन दिउँसो अथवा बिहान मनोहरलाल खट्टरले द्वारिकाज होटलमा दक्षिण एसिया मामिला हेर्ने एउटा अमेरिकन सरकारी प्रतिनिधिसँग उसले भेट गरेको छ 20 मिनट। र मलाई के लाग्छ भन्छ भने मैले भने नि नेपालभित्र इन्डो अमेरिकन एउटा नयाँ रणनीति बनिरहेको छ। अब एउटा साझा रणनीति फेरि बनाउने कोर्समा गए यिनीहरू। मैले त्यो मनोहरलाल खट्टरको त्यो घटनालाई मैले त्यही रूपमा बुझ्छु। जस्तो ऊर्जा सम्झौता गर्नुभन्दा अगाडि त्यो ऊर्जा सम्झौताको मोडालिटी हुन्छ नि, कस्तो मोडेलमा गर्ने, त्योभन्दा अगाडि खट्टर चाहिँ अमेरिकनसँग बसिया छ। दक्षिण मामिला हेर्ने मन्त्री भनौँ, उनीहरू सचिव भन्छन्, मन्त्री। अब त्यो चाहिँ बैठक मलाई कस्तो लाग्यो भन्छ भने एमसिसीसँग जोडिएको लाग्यो। एमसिसीसँग किन भन्छ भने जस्तो एमसिसीको जो ट्रान्समिसन लाइन छ त्यसको कनेक्सन नेपालमा कहीँ पनि छैन, कहीँ पनि जोडिन्न। हाम्रो नेपालको ग्रिडसँग चाहिँ एमसिसी ट्रान्समिसन लाइन जोडिन्न, त्यो सिधै गोरखपुर गएको छ।
हजुर।
र अमेरिकनहरूले गोरखपुर किन जोडे सम्झौतामा भन्छ भने अब चिनका विरुद्ध चाहिँ त्यो मिसन आएको छ, इन्डियासँग सहकारी नगरी त चल्दैन। भोलि चाहिँ तपाईँको भन्नुहोस् बत्ती चाहिएला होइन, नेपालको यो यति बत्तीले पुग्दैन, बत्ती पनि त्यहीँबाट माग्नुपर्ने होला, अनि यो मिसनमा उसलाई पनि जोड्नुपर्ने होला अमेरिकाले एक सय। त्यस कारणले ट्रान्समिसन लाइनको चाहिँ तपाईँको कनेक्सन गोरखपुर लगिएको छ, नेपाल त्यो छैन। अब त्यही सल्लाह भयो मलाई लाग्छ यो ऊर्जा सम्झौताभन्दा अगाडि जो अमेरिकनलाई भेट्ने खट्टरले अब एमसिसी अगाडि बढाउने नबढाउने यिनको कुरो भयो। अब इन्डियाको साथ प्रतिबद्ध पायो भने अमेरिकाले फन्डिङ जारी गर्छ, जो सस्पेन्ड गरेको छ नि, अहिलेसम्म त उनी गर्ने मानसिकता छैनन्। इन्डिया त्यो ढङ्गले अगाडि जान मानेन भने एमसिसीमा अमेरिकाले लगानी गर्दैन। सायद त्यो कुनै मोरालिटीमा त्यहाँ छलफल भयो, त्यसपछि अब छलफल के भयो म भन्न सक्दिनँ। अनि त्यसपछि त्यो चाहिँ मिलेर जाने भयो भने पनि त्यही मोडालिटीमा ऊर्जा सम्झौता भयो। अहिले त्यो गर्न सकिन्न भन्ने भएको छ भने पनि त्यही मोडालिटीमा दिउँसो चाहिँ ऊर्जा सम्झौता भएको छ। यी सबै गतिविधि अहिले भइरहेछन् र स्थिति एकदमै नाजुक छ। तर मैले के बुझ्छु भन्छ भने यो युक्रेन द्वन्द्व, गाजा युद्ध, दक्षिण एसियामा इन्डियाको हालत अथवा समग्रमा भन्छ भने पश्चिमा विरुद्धको एउटा चाहिँ तपाईँको उभार छ नि विश्वभरि, त्यो वैचारिक उभार, दृष्टिकोणको उभार, मूल्य मान्यताको जो उभार छ नि, यो हेर्ने आजका दिनसम्म र चिनसँगको व्यापार युद्धसम्म आउँदा ऊ पहिलो चाहिँ त्रैमासिकमा अमेरिका नराम्रोसँग डुब्यो। अहिले चीन यिनले घोषणा गरे भन्दा धेरै माथि गयो जिडिपी उत्पादन वृद्धि दर, अमेरिका चाहिँ 0.3 घट्यो, चीन यिनले 5.4 अनुमान गरेका थिए त्योभन्दा माथि गयो र काहीँबाट पार लाग्ने स्थिति नदेखिएको हुनाले सायद मलाई लाग्छ नेपाल जोगिएको एउटै कारण देख्छु, इन्डिया, अमेरिका, युरोप अथवा इन्डो अमेरिकन, इन्डो पश्चिमा कसैले पनि नेपालभित्र जोर जुलुम गर्न खोज्यो, जस्तो कु गराउने अथवा कसैले भनिरहेछन् नेपालमा कोत पर्व हुने सम्भावना छ, अब कसको कसको उनी जानुन्,
हजुर। त्यो कोत पर्व चाहिँ जसरी हिजोको त्यो चाहिँ भण्डारखाल र कोत गर्दाखेरि त्यो चाहिँ नि जुन खलक थियो यो वंशीय शासनभित्र रहेका ती खलकभित्र हुने कि अब अहिलेका यी यो दलका चाहिँ नि
होइन कोत पर्व भने सिम्बोल त्यो खलकभित्र हुने त कुरा भएन।
अब तिनी खलकै सत्तामा छैन। कोत पर्व भनेको त्यस्तै संहार, एउटा पक्षको कत्याम
त्यही त, त्यसमा मैले भन्न खोजेको दलभित्र जे छ नि हरेक दल यहाँ दलरूपी खलक, त्यो दलरूपी खलकै समाप्त गर्ने कोणबाट त जाने होइन।
हो, बिल्कुल एक थरी पुरै मासिन्छन्। कोत पर्व भनेको एक थरी पुरै मासिन्छन्, त्यो सम्बन्धको चर्चा यहाँ चलाउँछन् उनीहरू। अब तर त्यो किन भइरहेको छैन? मैले भने जस्तो सबै उनकै छ, मान्छे उनकै छन्, सबै किनेका छन्, न्यायाधीश त सबै किन्नेले भनेपछि अरू कुन निकाय बाँकी होला? तर पनि कोत पर्व किन हुन्न? अथवा नेपालमा चाहिँ तपाईँको मुजाहिदिनको हमला किन गराउँदैनन्? अथवा चाहिँ त्यस्तै घटना घटाएर चाहिँ उनले ठ्याक्क चाहिँ कसैलाई अगाडि सारेर चाहिँ तपाईँको कु किन गर्दैनन् जस्तो युक्रेनमा गरे? कारण के भन्छ भने त्यो जुन दिन गर्छन् नि उनी डराएको त्यहाँ, त्यो जुन दिन गर्छन् त्यो दिन ती शक्ति र तिनका एजेन्टहरूले लुकेर पनि सास फेर्ने ठाउँ नेपालमा पाउँदैन। नेपालमा लुकेर पनि सास फेर्ने ठाउँ पाउँदैन, होइन? स्थिति यति भयावह छ। माने तपाईँको अब चाहिँ हामी सामान्य कल्पना गरौँ, जस्तो रुस र चिनकै भन्छु, वार मेसिन भन्छन् उनीहरू, उनको भाषामा युद्ध चाहिँ मेसिन भन्छन् उनीहरू। यति विकराल छ नि, यति भयावह छ नि, यति बलियो छ नि, जस्तो रुस एक्लैले नेटो त सक्यो नि, हामीले देख्यौँ, खै त लडाइँ किन भएन? रुस एक्लैले सक्यो नेटो, फुटै भइगयो। अब अमेरिका नै निस्किने स्थिति आइगयो, त्यो बोझ भएर अब थेग्न नसकेर, होइन? अब चिनको तपाईँले सुन्नुभयो, एउटा सङ्केतको रूपमा मात्रै भन्छु मैले, सङ्केत मात्रै, सायद त्यो मेसिनरी नभइकन चिन त्यसरी बोलेको छैन। उसले अस्ति ट्रम्पले प्रतिबन्ध लगाएपछि के भन्यो, हामी ट्रेड वार कर युद्ध मात्रै होइन, आवश्यक परे कुनै पनि प्रकारको युद्ध लड्न हामी तयार छौँ, चिनलाई झुकाउने कोसिस नगरे हुन्छ। माने उनीहरू मिलिटरी युद्धको निम्ति पनि हामी तयार छौँ भन्ने घोषणा गरिदिइसके। भनेपछि त्यो कारणले नेपालमा कोत पर्व हुन रोकिएको हो, मैले बुझेँ, होइन? त्यसबाट यिनको चाहिँ बिउ भेटिन्न, यहाँ यिनको बिउ भेटिन्न, उनको चाहिँ तपाईँको संरचना त्यति विकराल छ, त्यति भयावह छ। विकास पनि छ, त्यो मात्रै होइन। जस्तो चिनकै तपाईँ कुरा हेर्नुहोस् नि, होइन, चिन चाहिँ आर्थिक मात्रै होइन, तपाईँको प्रविधि, युद्ध प्रविधिदेखि लिएर यिनी एआई प्रविधि हामीले देखिरहेछौँ, क्वान्टम कम्प्युटरका कुरा, कृत्रिम सूर्यका कुरा, अरू भौतिक संरचना। अमेरिका त 25 वर्ष पनि पुग्दैन त्यहाँ। चिन अहिले जहाँ छ नि, चिन कमजोर शक्ति होइन, उसले केही सुविधा अन्तर्राष्ट्रिय कानुनले पाउनुपर्ने केही सुविधाको कारणले विकास हुनु भन्छ अझै पनि, होइन? तर चिन चाहिँ, र चिनको धेरै चिज जो चाहिँ भित्र छ त्यो उनी बाहिर पनि देखाउँदैनन्। चिन एउटा डरलाग्दो शक्ति हो उनको निम्ति, यो सम्भव छैन। रुसको त उनीहरूले देखे, त्यो कारणले यहाँ केही हुन नसकेको हो, होइन? यहाँ कसैले नआँटेको हो, होइन भने मैले भने यिनले त जतिखेर जे पायो त्यो गर्न सक्छन्, मान्छे त सबै उनकै छन् नि, राज्य उनकै छ, मान्छे उनकै छन्, सारा उनको खाने दलाल एजेन्ट अपराधीहरू मात्रै छन् देशमा, होइन? यिनलाई काम, त्यो काम
त्यो अपराधी पनि ठ्याक्कै हजुरलाई रोके, त्यो पनि त फेरि पाट पाटका छन् नि, अमेरिकन होलान् कोही, पाकिस्तानीको त छैनन् होला नि त, चाइनिज पनि होलान्, इन्डियन त बढी होलान्, तर त्यो कोणबाट चाहिँ मैले ठ्याक्कै त्यही त जुन फरक फरक पाटका जुन फरक फरक कित्तामा उभिएकाहरू हुन्छन् तिनलाई चाहिँ अप्ठ्यारो पर्ने हो त्यसो भए।
होइन, छन्, सबैका छन्, सबैका छन्। अप्ठ्यारो। अब दुईवटा कोणबाट हेर्नु, जस्तो हामीले भन्यौँ नि, जस्तो दुईवटा पाटोबाट, जस्तो यहाँका यिनी अपराधी छन् नि, यिनी दल नामका भाटाका अपराधी, यिनको एक चरण हामीले के हेऱ्यौँ भन्छ भने काटाकाट मारामार, जस्तो रविको लखेटाई, होइन, यताकता चाहिँ तपाईँको काङ्ग्रेसका गगन थापा टाइपकाले गिरिबन्धु टी स्टेट पनि गर्छन्, होइन, अथवा चाहिँ भुटानी पनि गर्छन्, अनि चाहिँ तपाईँको माओवादी र चाहिँ केपी ओलीको टोकाटोक, माधव नेपाल र ओलीको टोका जो देख्छौँ नि, यसको एउटा चरण के थियो र अहिले पनि छ भन्छ भने अन्तर्राष्ट्रिय भू राजनीतिमा युक्रेन द्वन्द्वपछि यो पश्चिमा कित्तामा जो सङ्कट आयो, यो सङ्कटले उनका बिचमा विभाजन आयो। जस्तो अहिले त अमेरिका र यु फाटे, युभित्र पनि फ्रेन्च, जर्मन र ब्रिटिसहरू चाहिँ एउटै ठाउँमा छैनन्। त्यसले के गर्यो भन्छ भने यहाँ यिनको बिचमा झगडा सुरु गरायो। किन अब तपाईँले भने जस्तो यिनको फरक फरक खानी छन्, कोही सिआइएको खान्छ, कोही MI6को खान्छ, कोही चाहिँ नर्वेको खान्छ, कोही चाहिँ फ्रान्सको खान्छ, कोही इन्डियाको खान्छ। माने उनका बिचमा विभाजन आएपछि इन्ट्रेस्टको लडाइँ उनका बिचमा सुरु भयो, स्वार्थको लडाइँ उनका बिचमा सुरु भयो। अब त्यसले नेपालमा के भयो भन्छ भने जसले जसको खाएको छ त्यसको स्वार्थको निम्ति काम गर्नु पर्यो। यहाँ यिनका बिचमा लडाइँ त्यहाँ सुरु भयो। एउटा यिनको बिचमा झगडाको कारण त्यो हो। र अहिले पछिल्लो कालमा मैले भने नि, अब यो युक्रेन हेरे जस्तो अमेरिका अब भाग्न लाग्यो, अब यी पहिलो त्रैमासिकको व्यापारिक युद्धको नतिजा आएर अमेरिका पार लाग्ने छैन र अहिले अमेरिका र चिनको बिचमा वार्ता सुरु भएको छ। अहिले अमेरिकाले हार गुहार गरेर विभिन्न च्यानल लगाएर वार्ता गरौँ गरौँ होइन। अब अमेरिका त न व्यापारिक युद्धबाट टिक्ने न चाहिँ मिलिटरी युद्ध गर्न सक्ने। अनि चाहिँ त्यो स्थितिमा आइसकेपछि यिनको अर्को खेल के भन्छ भने यो चाइनालाई तपाईँको सिद्ध्याउन ठाउँमा राख्नुको निम्ति इन्डियासँग एउटा कुनै एउटा साझा चाहिँ तपाईँको रणनीति नपाइकन हुन्न भने उनीहरू गएपछि एउटा नयाँ खालको रणनीति बन्न कोसिस भइरहेछ। अहिले त्यो सफलै हुन्छ भन्ने होइन। जस्तो मैले लोकतान्त्रिक मोर्चाको कुरा गरेँ होइन, अनि बाबुरामको स्वागत, यो बीजेपी राजनाथ सिंह त्यो पनि बाबुरामको स्वागतदेखि लिएर सबै मैले कुरो गरेँ नि। इन्डो अमेरिकन एउटा मिसन यहाँ बन्न खोजिरहेछ। अब त्यो मिसनको असर हामी यहाँ के देख्छौँ भन्छ भने जस्तो इन्डो अमेरिकन मूलत मिसन भइसकेपछि त्यो मिसनभित्र सबै पऱ्यो नि यहाँ त। त्यो युरोपियनहरू पनि मोटामोटी त्यो छायामा परे, युरोपियनहरू अलग्गै मुभ गर्न गाह्रो छ अब। अनि त्यहीँ यहाँ के देखिन्छ भन्छ भने यो पछिल्लो 10-15 दिन यता तपाईँले सुन्नुहुन्छ ओली र प्रचण्ड गाली गलौज गर्न बन्द गरिरहेका छन् नि,
हो, यसो सौहार्दता जस्तो देखिया छ।
सौहार्दता त्यो गराइएको छ। उसले के भनेको छ भन्दाखेरि आफ्ना चाहिँ छोरा नातिहरू सन्तानलाई उही 12 बुँदेमा लगेर नि त 10 वर्ष चाहिँ 20,000 नेपाली मार्न लगाएर 12 बुँदेमा लगेर भने तिमी त एउटै बाबुआमाका हौ होइन, त्यो अलग्गेर चाहिँ तपाईँको तितर बितर भएर पो चाहिँ यिनी छुट्टै छुट्टै देखिएको थियो होइन, जुट बाबु आमा त हामी हौँ भने लगे। अनि त्यसपछि के भयो, 12 बुँदेपछि के भयो, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि छैन, माओको नौलो जनवाद पनि छैन, एमालेको बहुदलीय जनवाद पनि छैन। 63 पछि त के छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन। के नि के यिनका त सबै खेल त्यही हो। अहिले के हुन्छ भने इन्डो अमेरिकन ब्लकभित्र ओली र चाहिँ यो प्रचण्ड पनि परे र इन्डो अमेरिकन चाहिँ तपाईँको ब्लकले नेपालमा नयाँ चाहिँ कुनै योजना अगाडि बढाइरहेको जो सङ्केत देखाएको छ नि, त्यसले त अटोमेटिकली यिनलाई जोडाउने भयो नि त एक ठाउँमा, कमसेकम जोडाउने भने एकअर्काको विरोध त बन्द गरायो नि अहिले। त्यो मिसन, त्यो रणनीति अगाडि आइसकेपछि यिनले गाली गर्न अलिकति कम गरेका छन्, बन्द गरेका छन् अहिले होइन। तर यो कति दिन चल्छ, यो सफल हुन्छ हुन्न, यो भोलिको कुरा भयो। अहिले यिनी सदाशय हुने कारण त्यो हो। र यिनीको
अब यिनीहरू चाहिँ एक आपसमा मिल्ने भए, तर
होइन मिल्नु र लड्नुको त मैले केही देख्दैन। जस्तो मैले त के लाग्छ भन्छ भने एउटा सम्झिन्छु कि यिनले एकता गर्दाखेरि यो प्रचण्ड भने यो हत्याराको एउटा भाषा सम्झिन्छु, यिनी अपराधी त यस्ता भाषा प्रयोग गर्न। अब त हिजोको एमाले र हिजोको माओवादी त खोजेर त अब संसारमा कहीँ पनि पाइन्न। हामी त चिनी र पानी घुलेर जे भन्छ हामी त त्यही भइसक्यौँ। कहाँ माओवादी अन्त भोलि केही पाइनेवाला छैन। अनि त्यो भनेको चाहिँ वर्षै दिन बिहा हुन्न। अनि ओली भने यो चाहिँ क्यान्सर यही हो, यो वामपन्थी आन्दोलनको क्यान्सर यही हो भन्छ, अर्काले चाहिँ अर्को भन्छ। अनि चाहिँ तपाईँको अब भन्नुहोस् न, यो इन्डो अमेरिकन मिसन साँच्चीकै अलिकति मूर्त ढङ्गले अगाडि बढ्ने सम्भावना देख्यो भने यिनी गाला चाटचाट गर्न लागिहाल्छन्, गाला चाट्न सुरु गरिहाल्छन् यिनीहरू।
हो, अब यो बिचमा यिनीहरूले चाहिँ त्यो खाले कोणबाट यिनीहरू अर्काले क्यारी बोर्डले जता हान्यो त्यतैबाट जालान्। तर यो बिचमा जुन आवाज उठ्यो नि, यो राजा चाहिन्छ भन्ने आवाज, भलै त्यो अहिले केही सामसुम जस्तो अलि हल्का मत्थर भयो जस्तो देखियो, त्यो एकाएक त्यो उठ्नुको पछाडि चाहिँ यहाँ कुन त्यो खेमाले काम गर्दैछ?
होइन, यस्तो छ, यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ। हेर्नुहोस्, यसलाई एउटै सर्लक्क आँखाले मैले बुझ्दिनँ। जो जनमत छ त्यो स्वाभाविक रूपमा यिनले गरेको अपराध, यो दण्डहीनता, यो कुरूपता विरुद्ध आक्रोशितै भएर राजा भनेको हो। जनमतमा अर्को चिज छैन जो सर्वसाधारण छ नि। तर त्यसको जो नेतृत्व हो नि, राजावादी जो हामी भन्छौँ नि, त्यो चाहिँ त्यो राजापट्टि तपाईँको वफादार पङ्क्ति होइन। त्यो उसैले खेलाएको छ, त्यो उसैले खेलाएको छ। सुन्नुहोस् है, इन्डियनहरूले डबल खेल कहाँ खेलिरहेछन् भन्छ भने त्यो जनमतलाई प्रयोग गर्ने राजावादी, राजा र हिन्दू धर्मको नाममा जनमतमा खेल्ने र नेपालमा आफ्नो रणनीति अगाडि बढाउनुको निम्ति उनले के गरे, त्यो भिडभित्र राजा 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 भन्ने भिडभित्र आदित्यनाथको फोटो प्रदर्शन गर्न लगाए र सन्देश के दिए, यो राजावादी आन्दोलनका पछाडि त इन्डिया छ, अनि आफूप्रति पोजिटिभ बनाउने नेपालीहरूलाई एउटा खेल।
हजुर,
अर्को चाहिँ अनि त्यो देखाएर दललाई धम्काउँछन् उनीहरू, ए यसरी मान्छे उठे तिमीहरूको हालत के हुन्छ होइन, हाम्रो काम गर्ने कि नगर्ने भन्छ, अनि गर्छौँ भन्छन् यिनीहरू। गर्छौँ भनेपछि अनि चौथा युवाले आएर के भन्छ यहाँ काठमाडौँमा, हामी राजावादी आन्दोलनको पक्षमा छैनौँ भन्छ। अस्ति बोल्यो नि ओ यो खेल। अब सारमा चाहिँ उनको दुईवटा कुरा देख्छु मैले इन्डियनहरूको। एउटा चाहिँ राजावादी मास देखाउने नेतृत्व उनकै छैन है सबैतिर। मैले नेतृत्व उनकै यो मण्डलीहरूको नेतृत्व पनि त्यही हो मैले भन्न खोजेको हुन्छ भने यसले यति भाँडिरहेछ नि, त्यो राजा भन्ने शब्दलाई पनि यसरी गिजुलिरहेछ। एउटाले जनमत सङ्ग्रह गर्ने भन्छ, अर्काले चाहिँ दलहरूसँग राष्ट्रिय मेलमिलाप भन्छ, अर्काले चाहिँ दलहरूसँग नवीन सहमति भन्छ, कसैले चाहिँ बेबी किङ भन्छ, कसैले सेरेमोनियल। अनि त्यही राजावादी आन्दोलनभित्र पनि 50वटा ग्याङ बनाएको छ नि। एउटा चाहिँ खेल के हो भन्छ भने यो माओवादी युद्धकालको जस्तो चाहिँ खेल हो क्या। जस्तो काङ्ग्रेस एमाले पनि उसै पालिरहेछ, माओवादी उसैले पालेको छ, तालिम दिएछ, भात खुवाछ, सबभन्दा पहिले आतङ्कवादी घोषित पनि त्यसैले गर्छ होइन, तालिम पनि त्यही दिन्छ। अनि चाहिँ यत्रो नेपाली मराएर चाहिँ बारबुदेमा तिमीहरू साक्कै दाजुभाइ हौ, एउटै ठाउँमा बस भने चाहिँ भोलि यिनीहरूले के गरिरहेछन् भन्छ भने एउटा त यिनलाई तर्साउने हतियार हो त्यो मास देखाएर तर्साउने र बार्गेनिङ गर्ने। मैले बारम्बार भन्छु, हिन्दू राज्य र राज संस्थाको पक्षमा इन्डिया कुनै हालतमा जानेवाला छैन, कहिल्यै पनि, कहिल्यै पनि होइन। यो सब ब्ल्याकमेलिङ हो एउटा। दोस्रो त्यसको पाटो के हो भन्छ भने अहिले जो यो विदेशी तन्त्र जो बदनाम भयो नि, जर्जर भयो नि, दल मात्रै होइन यो व्यवस्था छिछिर र दूर दूरको विषय भयो। त यसका विरुद्धमा जो वास्तविक ध्रुवीकरण हो नि त्यो दृष्टिकोण सहितको, अब यो सबै चिजलाई हेर्ने कसरी त होइन? यो पार्टी खराब मात्रै भनेर त पुगेन नि त, अब यसको जगैदेखि हेर्नु पर्यो। त्यो ध्रुवीकरणलाई रोक्नुको निम्ति मान्छे बराल्ने र विभाजित नै खेल हो राजावादी आन्दोलन। नेतृत्व गर्ने त्यहाँ लगिरहेछन्। किन लगिरहेछन् भन्छ भने राजा राजा मात्रै गरेका छन्, राजा राजा भन्ने हामी त छुट्टै यिनीबाट छुट्टै हो भनी देखाउने, तर कुरो कहाँ छ? यही लोकतन्त्र हो। अनि चाहिँ जनमत सङ्ग्रह, यिनैसँग राष्ट्रिय मेलमिलाप। अनि पशुपति त कस्तोसम्म गर्यो भन्छ भने अस्ति त्यही पूर्व राजाका घरमा गएर भात खाएर होइन 7जनाले भेट्यो भन्छ भने बाहिर अन्तर्वार्ता के दिन्छ, गणतन्त्र राम्रो हो भन्छ। अब राजावादी आन्दोलनको नेतृत्व त्यस्तो मान्छेको हातमा दिएको छ। त्यस कारणले यो राजावादी आन्दोलन, मैले नेतृत्वको कोणबाट कुरो गरेँ हो, राजावादी आन्दोलन भनेको नेपालमा जो देशको पक्षमा ध्रुवीकरण हो त्यो ध्रुवीकरणलाई रोक्ने हतियारको रूपमा उनीहरूले प्रयोग गरिरहेका छन्। यसप्रति चाहिँ त्यहाँ लाग्ने मान्छेहरू सचेत हुनुपर्छ। मलाई अहिले फोन गरे, अहिलेसम्म आउँदाखेरि जुन अनुहार देखेँ नि, मान्छे धेरै झस्किएका छन्, धेरै अहिले बुझ्ने मौका पनि पाए। र दुईवटा, एउटा बार्गेनिङ, एउटा चाहिँ ध्रुवीकरण रोक्ने। यसरी अल्मल्याइदिएपछि त एउटा ठिक जाने बाटोमा त जान सक्दैन नि मान्छे, अल्मलिन्छ र ऊ चाहिँ जोगिराख्नुभयो, आफ्नो प्रभुत्व जोगिराख्नुभयो। यसको निम्ति प्रयोग गरिरहेको छ तपाईँको राजावादी आन्दोलन। र बिस्तारै बिस्तारै अब पाकिस्तान मुर्दाबाद भन्ने ठाउँमा उसले ल्याइरहेछ। यसप्रति चाहिँ अलिकति राम्रो सोच भएका नेपालीहरू सजगै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो चाहिँ एउटा कुनै उसमा लाग्ने नलाग्नेमा। अनि अब यहीँभित्रै पनि यिनीहरू बिचको चाहिँ नि जुन तानातान र अब चाहिँ प्रायोरिटीमा पनि त्यहाँ दक्षिणबाट नेता आएर भेट्दाखेरि पनि शीर्ष नेतालाई अथवा पार्टीको कोही नेतालाई भेटेर ऊ मार्फत अरूलाई त्यो जाने होइन रहेछ, व्यक्ति व्यक्ति छानेर भेट्नुको अन्तरले त्यसले चाहिँ के अर्थ राखेको छ?
होइन, त्यसले यस्तो छ, म तपाईँलाई एउटा घटना सुनाउँछु। एउटा घटना अब त्यसले धेरै एउटा त हामी के हुन्छ भने यहाँका यिनी भाडाका अपराधीहरूको सिधै राजनीतिक लिङ्क कसैको पनि छैन, पहिले यो भन्नुहोस् होइन। जस्तो बीजेपी काङ्ग्रेसलाई सिधै पहुँच कसैको पनि छैन। नेपालमा योभन्दा अघिल्लो कालखण्डमा सिधै राजनीतिक पहुँच भएको सूर्यबहादुर थापा मात्रै हो होइन, त्यसपछि यहाँ कसैको पनि छैन। र यिनलाई रका अनि साउथ ब्लकका तल प्रान्तका जिल्ला स्तरका यिनी चाहिँ कर्मचारीले चलाउँछन् होइन। जस्तो यसो गर उसो गर भन्ने रका जिल्ला स्तरका प्रदेश स्तरका कर्मचारी हुन्। पहिलो कुरा यिनको हैसियत तपाईँले भन्नु नि यो छानिकन म यो भेट्छु यो भेट्दैन, अथवा भेट्न म बसेका ठाउँमा आऊ। जस्तो यिनीहरू होटेलमा चाहिँ लाइन लागेर जान्छ नि, प्रधानमन्त्री समेत लाइन लागेर जान्छ नि। त्यसको कारण के हुन्छ भने पहिलो कुरो इन्डियनहरूले राजनीतिक हिसाबमा डिल गर्दैनन्। किन एउटा रको चाहिँ एउटा जिल्ला चाहिँ इकाइ स्तरको मान्छेले चलाइरहेछ अनि राजनीतिक मान्यता किन दिने, पहिलो कुरा। र यो म चाहिँ अब एउटा दोस्रो चाहिँ जस्तो त्यो चाहिँ तपाईँको उसको खाएको, जस्तो मैले भने उसको खाएको, उसको पिएको, उसको विषयमा काम गरेको, जस्तो अरूको छोडिदिउँ त्यही माओवादीको भन्नु, त्यही चक्रातामा चाहिँ इन्डियन सेनाले यिनको चाहिँ माओवादी सेनालाई तालिम दिएको कुरो आफ्नो संस्मरणमा त्यही चाहिँ नन्दकिशोर पुनले लेखाएको छ क्या किताबमा, त्यही पढेको हुन्छ नि। चक्रातामा नेपाली सेनालाई जुन ठाउँमा इन्डियाले सेना दिन्थ्यो नि त्यही ठाउँमा चाहिँ तपाईँको बम ब्लास्टिङको तालिम माओवादीले दिएको छ।
त्यो कुरा उनकै कमान्डरले लेखेको छ। तालिम उनी दिने, हतियार उनी दिने, भात उनी खुवाउने, बस्ने बास उनी बनाइदिने।
हजुर
अनि चाहिँ तपाईँको अब यिनी अपराधीहरू यिनी बसेका ठाउँमा भेट्न नगइकन छुट्टी पाउँछन् त। अनि यिनी बसेका ठाउँमा म पूर्व प्रधानमन्त्री प्रधानमन्त्री भनेर हुन्छ। अब यो घटना कसरी हेरिन्छ हेर्ने, म एउटा उदाहरण, 12 बजे समझदारी हुँदा म त्यो बेला एकता केन्द्र भन्ने पार्टीमा काम गर्थेँ।
हजुर
एकता केन्द्रबाट अमित शेरचन, नारायण काजीहरू त थिएनै, अर्को एकजना साथी जानुभएको थियो, अहिले म नाम लिन्न, उहाँ चितवन हो। अनि उहाँले मलाई त्यहाँबाट फर्किएपछि एउटा गजबको चाहिँ सुनाउनु भयो कथा जस्तो। उहाँले के भने, दाहालजी म चाहिँ इन्डियामा यत्रो एक महिना बसेँ, अब त 12 बुँदेको तयारीको निम्ति इन्डियनहरू आउने ठुल्ठुला नेता, अनि मलाई चाहिँ नेताजी भन्छन्, यसरी झुकेर नमस्कार गर्छन्।
हजुर।
अब काङ्ग्रेस एमाले माओवादीकालाई त नमस्कार पनि गर्दैनन् होइन, कडा स्वरमा बोल्छन्। मलाई चाहिँ त्यो चाहिँ अलिकति असहज लाग्यो, के हो त कारण, मलाई बुझ्न जिज्ञासा लाग्यो। अनि त्यो धेरै देखेपछि, दिनदिनै देखेपछि मैले सोधेँ, यो कारण के हो, हामी त सानो पार्टी होइन, मलाई तपाईँहरू चाहिँ नमस्कार नेताजी भनेर न्यु पर्नुहुन्छ, अब यत्रो पार्टी छन्, युद्ध गरे यत्रो पार्टी छ काङ्ग्रेस एमाले छ, यिनलाई चाहिँ यस्तो हप्की तप्की छ, नमस्कार पनि छैन अथवा शिष्टाचार पनि, तपाईँ कुरै बुझ्नु नभने यिनलाई त सब हामीले पाले हो, कसरी सम्मान जाग्छ उसले भाषा, तपाईँले त खानु भएको छैन नि हाम्रो, तपाईँमा स्वाभिमान छ, ठुलो सानो आकारको होइन नि त, तपाईँमा स्वाभिमान छ, यिनलाई हामीले पालेका छौँ। अनि आफैले पालेको मान्छेलाई हामी कसरी शिर झुकाउँ भनेछ, कसरी मनले मान्छ? कारण यो हो भने यथार्थ भएको घटना होइन, यही हो, यहाँ यही हो।
होइन, मैले यहाँनिर चाहिँ ठ्याक्कै अब पार्टीको ठुलो नेतालाई भेटेपछि अनि उहाँसँग गफ हो, यस्तो यस्तो कुरा हो भनेर तीबाट पार्टी पङ्क्तिमा त सर्लक्क सर्कुलेट हुनुपर्नेमा व्यक्ति व्यक्ति लाइन लागेर गएर फोटो खिच्ने प्रयोजन हो कि त्यहाँभित्र चाहिँ त्यो के को प्रतिस्पर्धा क्या त्यो भेटघाट?
होइन होइन, उसले ड्युटी दिन्छ, उसले त आदेश दिने हो नि त। मैले भने नि, यिनी कर्मचारी, उसले भात खाएर पालेका, उसले खर्च चलाइदिएका, त्यो मात्र होइन, नेपाल विरुद्ध मिसनमा बोकेर मन्त्री प्रधानमन्त्री उसले नै बनाइदिया हो, यिनी त बनाए होइन नि। अनि त्यो ड्युटी पालना नगरेपछि जो लगानी गरिरहेको छ छोड्छ, मलाई भेट्न आ भन्ने यिनी गएनन् भने, जस्तो ओली, प्रचण्ड, सेरे जो चाहिँ प्रधानमन्त्री हुन् कि जेसुकै हुन्, आ भनेपछि नगएर छुट्टी पाइन्छ, नगई सिधाइन्छन्, अहिले सिधाइन्छन् सबै। समस्या यो हो यिनको, उनीहरूले यिनलाई बिल्कुल आफ्ना कर्मचारीको रूपमा हेर्छन्, त्यही भएर चाहिँ प्रधानमन्त्रीलाई भेट्न उनीहरू आफूका बनाउँछन्।
अब अन्तिममा पनि छौँ, नेपालको अहिलेको जुन राष्ट्रिय राजनीति र यो अन्तर्राष्ट्रिय जुन खालको ध्रुवीकरण जे देखा पर्यो, यसले नेपालको हकमा चाहिँ जे हाम्रो परराष्ट्र नीति अलि अगाडि हामी युक्रेनतिर, अब यहाँ इन्डिया र पाकिस्तान हुँदा इन्डिया कि पाकिस्तान, यो जे खालको राजनीतिक परिस्थिति छ यसलाई कुन रूपमा असर पर्ने देखिन्छ?
होइन, अब मैले यस्तो बुझ्छु, जस्तो दुईटा प्रयोग पश्चिमाहरूले गरे, युक्रेन त्यहाँ असफल भए होइन, त्यहाँ असफल भए। अब गाजा पनि यिनी असफलै भएका हुन्, किन 19 महिना भयो विजय प्राप्त गर्न त सकेनन् नि होइन, र अब त्यो चाहिँ अझै चाहिँ भड्किएर जाने स्थिति छ। यो दुईटा असफलताबाट उनले तेस्रो मोर्चा खोल्न खोजिरहेछन् दक्षिण एसिया, मैले त्यो बुझ्छु। र हिजोको जस्तो युक्रेनको जे महत्त्व छ नि, त्योभन्दा ठुलो महत्त्व यसो युक्रेनको पनि त्यही महत्त्व थियो। किन उनले घोषणा के गरेका थिए भन्छ भने 6 महिनामा रुस ढल्छ, आर्थिक रूपमा ढल्छ, रुसको अर्थतन्त्र छैन, युद्ध चल्दैन। त्यसपछि अमेरिकाको रान्ड भन्ने एउटा थिङ्क ट्याङ्क ग्रुप छ, उसले निकालेको रिपोर्ट हेर्ने हो भने रुस चाहिँ 43 टुक्रा हुन्छ भनेको छ उसले। 43 टुक्रा रुसलाई बनाउने योजनामा उनले युक्रेनलाई प्रयोग गरेका थिए, तर नतिजा उल्टो निस्क्यो। 43 विभिन्न जात जातिको आधारमा 43 टुक्रा बनाउने र रुस भन्ने जो चुनौती छ सधैँभरिको इतिहासमा, यसलाई सधैँको निम्ति समाप्त पार्ने। किन रुस त यिनले कहिले पनि जित्न सकेका सक्दैन। नेपोलियनको पालामा स्विडेन युद्धको युद्धमा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध रुससँग कहिले नसकेका यिनीहरू। यो चुनौतीलाई समाप्त पार्ने युक्रेन प्रयोग गरे, नतिजा उल्टो निस्क्यो। त्यसपछि उनको छनौट चीनतिर भएको छ। र चीनतिर किन भयो भन्छ भने उनको अर्को एङ्गल, रुसलाई यो ठाउँमा चाहिँ ल्याइ पुर्याउने, यति बलियो बनाउनुमा एउटा मूल हात चीनको भनी छ होइन। जस्तो व्यापारदेखि लिएर रुसका किनिदिने, ग्यास सामानदेखि लिएर सारा किनिदिने, रुसको अर्थतन्त्र ढल्न नदिने मात्रै होइन कि यिनको आरोप त हतियारका पाटपुर्जाहरू पनि सबै सप्लाई गर्यो आदि इत्यादि छ। त्यस कारणले अब चीनलाई हानि गर्न आफ्नो गिर्दो चाहिँ प्रभुत्वलाई जोगाउने, आफ्नो वर्चस्वलाई जोगाउने भन्ने खेलमा गएका हुन्। युक्रेन मोर्चाको जो रणनीति थियो त्यसले हावा खाएपछि यिनले चाहिँ अहिले पाकिस्तान इन्डिया यो मोर्चा यिनले खोलेका हुन्। मलाई के लाग्छ भन्छ भने यो मोर्चा सायद खुल्छ, बढी सम्भावना मैले देख्छु। अब इन्डियनले कसरी बुझ्छ, जान्छ बाध्यता आयो भने म त्यो जान्दिनँ अहिले। यो मोर्चा खुल्छ, पाकिस्तानले एक्सन गर्छ र त्यसो भयो भने यो तपाईँको यहाँ पनि असफल भयो भने अब अमेरिकनहरूको निम्ति अन्तिम कोसिस हो यो। यो दक्षिण एसिया मोर्चा अन्तिम कोसिस हो। त्यसपछि मलाई लाग्छ अमेरिका पनि विधिवत रूपमा ढल्छ। ढल्ने मात्र होइन, अमेरिकामै 5 टुक्रा हुन्छ भन्ने बहस भइरहेछ, अमेरिका 5 टुक्रा हुँदैछ भन्ने बहस भइरहेछ। त अबको स्थिति भुरा, विश्वको भू राजनीति, संसारको जो नक्सा हामी देख्छौँ यो नक्सा अब हामीले देख्न पाउँदैनौँ। मलाई लाग्छ 4-5 वर्षपछि यो नक्सामा धेरै ठुलो उथलपुथल भइसक्छ र त्यस्तो उथलपुथल दक्षिण एसियामा पनि हुन्छ। इन्डिया त रहँदै रहँदैन होइन, अब त्यस्तै पऱ्यो भने पाकिस्तान पनि जान्छ। तर अहिले रुस र चिनको साथले गर्दाखेरि मैले त्यति खतरा देख्दिनँ र हामीले बुद्धि पुर्याएनौँ भने त्यो जोखिमभित्र हामी पनि छौँ। त्यस कारणले हाम्रो आफ्नो लडाइँको विषयमा सोच्नु पऱ्यो। जस्तो त्यो दाउमा इन्डियन लागिरहेछ, इन्डियन एकदमै लागिरहेछ, जस्तो अखण्ड भारत भन्छन् नि, उनी पनि बिस्तारै बिस्तारै त्यो मुद्दा, जस्तो रञ्जितले अस्ति भन्यो नि, नेपालको आफ्नो आइडेन्टिटी के छ, पहिचान केही पनि छैन, सबै भारतीय पहिचान हो भन्छ। नेपालको आफ्नो पहिचानै भन्छ, त्यो भने त भारतीय प्रान्त हो भन्छ। इन्डियन त्यसरी आछन् मिहिन रूपमा, भोलिको समय परिस्थिति हेरिकन यहाँको त्यो इन्डियनको खाने अपराधीले उसले चाहिँ नेपालको आइडेन्टिटी नै छैन, पहिचान छैन, सबै त्यो इन्डियाको पहिचान हो भन्छ। अनि त्यसको खाने अपराधीले के भन्छ, इन्डियाको आलोचना गर्नेहरूलाई चाहिँ तपाईँको मूर्ख भन्छ, अनि चाहिँ यिनी खतरनाक मान्छे भन्छ, हाम्रा विरुद्ध चाहिँ प्रचार गर्न खोज्छ। यो यसबाट अति होसियार भएर जाने हो नेपालीहरू। र यो खेल पाकिस्तान र चाहिँ इन्डियाको गेम यो अन्तिम गेम हो मेरो बुझाइ। त्यो अमेरिकाको पश्चिमाको निम्ति, मूल त अमेरिका, यसको निम्ति अन्तिम खेल हो। सायद यसपछि अब अमेरिका खेल्ने कार्ड चाहिँ अब पाउने सम्भावना मैले चाहिँ देख्दिनँ।
त्यसले अब जुन खाल भन्नुभयो हाम्रो देशमा हिसाबले जोड्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ ठ्याक्कै पर्ने असर अन्तिममा जाँदा जाँदै
होइन, नेपालमा यस्तो हो, नेपाल टुक्रिने सम्भावना मैले देख्दिनँ। जस्तो पाकिस्तानको जुन सम्भावना देख्दिनँ नि, मैले नेपालको सम्भावना त्यस्तै कारणले के देख्दिनँ भन्छ भने अरू शक्ति राष्ट्रको जीवनसँग जोडिएको छ हाम्रो भू अवस्थिति।
अनि यहाँ पनि त अब ग्रुप ग्रुप छन् नि त, उता पूर्वतिर एउटा ग्रुप, पश्चिमतिर।
जस्तो होइन, ग्रुपले केही पनि हुँदैन, ग्रुपको यसको अर्थै छैन होइन। भोलि ठुलो शक्ति तपाईँको पस्यो पेल्यो भने यो ग्रुपको अर्थै हुँदैन। यस्ता त चुनौती आयो भने त लाखौँ मान्छे घन्टामा साफ पारिदिन्छन्। साँच्चै निर्णायक अस्तित्वकै लडाइँ भयो भने त घन्टामा साफ हुन्छन्। तपाईँको एक दिनमा एक हप्तामा हुती र तुत्सु 10 लाख मार्दिनन्, एक हप्तामा 10 लाख, खै के भयो त त्यहाँ? यिनी समस्यै होइनन्। मात्रै चिज मैले भन्न खोजेको के हो भन्छ भने अब यिनको यो खेललाई हामीले समयमा बुझेर यिनलाई खेल्ने ठाउँ हामीले दिनु हुँदैन, नत्र भने पाउने दुःख कष्ट ठुलो दुःख कष्ट हो, अकल्पनीय दुःख पाउँछ नेपालीले। दुःख मात्रै होइन, मलाई त के विश्वास छ भन्छ भने युक्रेनी जो भयो नि, जो युक्रेनी आधा जनसङ्ख्या बाहिर गयो त्यो जनसङ्ख्याको आधा अब युक्रेनमा कहिले पनि फर्कन्न, त्यो युक्रेनी मन्त्रीले भनिरहेछ होइन। शरणार्थी भइगयो नि बिचरा, आफ्नो जमिनै जन्मेको जमिनै छोड्नुपर्ने स्थिति आयो। यहाँको नेपाली जो बाहिर गएको छ नि त्यो आधा उतैको युद्धमा मर्छ, किन विदेशीले भर्ती गर्ने त्यही हो, जो विदेश गएर काम गरिरहेको हुन्छ तिनलाई फ्रन्ट लाइनमा लगेर मारिदिने तिनलाई हो। आधा नेपाली विभिन्न देशको सेनामा भर्ती भएर मर्छ, आधा नेपाली बिजोग भएर फर्किन्छ। हामीले ठिक ढङ्गले बुझेनौँ भने कष्ट हुन्छ। तर नेपालको भूगोल इन्डिया जाला सिद्धिला, नेपाल किन सिद्धिन्न भन्छ भने अहिलेको विश्वको समग्र भू राजनीतिमा नेपाल लाइफ लाइन हो, कुनै एउटा शक्ति एउटा ब्लकको लाइफ लाइन हो। नेपाल रहेन भने चीन पनि रहन्न, मेरो बुझाइ थियो। नेपाल रहेन भने चीन पनि रहन्न, किन पृथ्वीनारायण शाहको पालादेखि चीन जोगाएको नेपालले हो, ब्रिटिसलाई रोकेर बचाएको पनि नेपालले हो। ब्रिटिसले त्यो बेला सफल हुन सक्थ्यो, तिब्बत पस्न दिएन। अहिले त भू राजनीति उल्टियो। अहिले चाहिँ तपाईँको जस्तो रसियन सिनो रसियन जो ब्लक छ नि, त्यो ब्लकको सुरक्षाको निम्ति पनि नेपाल रहनुपर्छ, जो नेपाललाई छिन्नभिन्न पार्नु खोजिएको छ नि। त्यो पालि भूगोल जाने सम्भावना मैले अब देख्दिनँ, त्यो टर्यो भन्ने लाग्छ मलाई, जो जोखिम हामीले 5 वर्ष अगाडि कल्पना गरेको थियौँ नि। तर क्षति चाहिँ यहाँको मान्छेले कल्पना नगरेको क्षति हुन्छ, किन नेपालीले समयमै सोच्न सकेन, अहिले पनि सोचिरहेको छैन, अहिले पनि त्यस्तै अवसरवादी, त्यस्तै स्वार्थी, सानातिना कुरामा बिक्ने प्रवृत्ति छ। यसले ल्याउने नोक्सानीबाट अब चाहिँ बच्न सकिन्छ, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
हस्, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।